सो सूत्र इन्टरटेनमेन्ट लाइभको प्रतीक्षामा बसिरहनुभएका सम्पूर्ण दर्शकहरू यहाँलाई स्वागत गर्न चाहन्छु, किनभने आज मेरो बोली यति धेरै लटपटिरहेको छ। कारण यो पनि छ कि पछिल्लो समय देश रोइरहेको छ, देश रोइरहेको बेलामा त्यो मनमा भावना यति खेलिरहेको छ, त्यो भावनाको हुन्छ नि गति यति धेरै तीव्र बन्दै गएको छ कि म एकदम नर्भस भइरहेको छु। पछिल्लो समय पक्कै पनि नेपालको तराई क्षेत्रमा जुन खाले बाढी आइरहेको छ, पहाडमा जुन पहिरो आइरहेको छ, त्यसले चाहिँ जति विनाशहरू चाहिँ निम्त्याइरहेको छ, त्यसले पक्कै पनि हामी सबै दुखेका छौँ। र आजको विषय पनि मैले यही राखेको छु, पक्कै पनि देश रोएको छ, देश रोएको बेलामा हामी सबै यसका लागि चाहिँ तयार हुनुपर्छ। हामी सबैले चाहिँ यसको निराकरणका लागि चाहिँ विभिन्न उपायहरू छन्। जो चाहिँ पीडितहरू हुनुहुन्छ उहाँको सहयोगका लागि धेरै कार्यहरू थालनी भइसकेका छन्। ती थालनी हुँदाहुँदै पनि कतिपय अवस्थामा जो चाहिँ पीडित हुनुहुन्छ, जो चाहिँ त्यो क्षेत्रहरूमा हुनुहुन्छ जहाँ चाहिँ बाढी प्रभावित भइरहेको छ, त्यो ठाउँका जनताहरूलाई चाहिँ के कसरी सहयोग गर्न सकिन्छ वा चाहिँ यहाँहरूले चाहिँ कसरी सहयोग गर्न चाहिरहनु भएको छ, त्यो विषयमा आज हामी कुराकानी गर्नेछौँ। र यहाँहरूलाई जानकारी गराउँ, ध्रुमुस सुन्तली फाउन्डेसन जुन छ, जसले चाहिँ पछिल्लो समय देश निर्माणदेखि लिएर गएर देशमा हुने हरेक घटनाहरूमा चाहिँ सँगसँगै हातमा हात अनि काँधमा काँध मिलाउँदै गरेको छ। ध्रुमुस सुन्तली फाउन्डेसनले चाहिँ एउटा सहयोगको चाहिँ अभियान सुरु गरेको छ। ध्रुमुस सुन्तली फाउन्डेसन मार्फत कृषि विकास ब्याङ्कमा एउटा खाता खोलिएको छ, त्यसको इन्फर्मेसन म तपाईँहरूलाई एकैछिनमा दिनेछु। खाता नम्बर पनि भनेछु, कसरी सहयोग गर्न सक्नुहुन्छ त्यो पनि भनेछु। लगायत चाहिँ अन्य कलाकारहरूले पनि आफ्नो तर्फबाट चाहिँ सुरुवात गरिसक्नु भएको छ सहयोगको लागि, र चाहिँ धेरैजनाले चाहिँ सहयोग घोषणा पनि गरिरहनु भएको छ। जस्तो दीपक राज गिरीले चाहिँ रु 1 लाखको चाहिँ घोषणा गरिसक्नु भएको छ उहाँको व्यक्तिगत पहलमा भने दिपाश्री निरौलादेखि लिएर गएर प्रियङ्का कार्कीहरू लगायत अन्य धेरै थुप्रै कलाकारहरूले चाहिँ पछिल्लो समय चाहिँ सहयोग गर्नुपर्छ भनेर चाहिँ लागिरहनु भएको छ। सो यो सहयोगको घडी अरू सबैले त सुरुवात गर्नुभयो, अब हामी बाँकी छौँ, हामीले पनि गर्नुपर्छ भन्ने विषयलाई चाहिँ आज हामीले लाइभको विषय बनाएको छौँ। म धेरै बोलिसकेँ किनभने युरिका सुनिरहेको छ मलाई आज, किनभने धेरै भइसक्यो दिपेन्द्रको बकबक सुन्न नपाएको भनेर। सो सुनिरहेको छ, अब उसको पालो।
Thank you Dipendra दाई। एक्चुअली के भयो भन्दाखेरि नि होइन, म आज आउनुको कारण चाहिँ दिपेन्द्र दाईलाई मैले धेरै मिस गरिरहेको थिएँ। साथै सूत्र इन्टरटेनमेन्ट हेरेर बसिरहेको सम्पूर्ण दर्शकबिनहरू तपाईँहरूलाई मैले धेरै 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 मिस गरेँ। अनि तपाईँहरूको लागि कमेन्टहरू पनि पढिरहेको थिएँ मैले होइन, सबैले मलाई पनि धेरै मिस गर्नुभएको रहेछ, thank you. त्योभन्दा बढी मैले मिस गरिरहेको थिएँ र मलाई आज चाहिँ एकदमै आउनु मन लागिरहेको थियो, किनभने लाइक हुन्छ नि तराई मैले जे भइरहेको छ फेसबुक स्क्रल गरेर त्यो मात्र कुरा छ होइन, फोटोजहरू हेर्दाखेरि कति चित्त दुख्छ होइन। दिपेन्द्र दाईको मुड अफ छ, म आएको देख्छु छ, दिपेन्द्र दाई किन मुड अफ, किन मुड अफ भन्दाखेरि देशको हालत देखेर होइन। त्यही भएर आज हामी इन्टरटेनमेन्ट बाहेक होइन एकदम सिरियस कुरा लिएर कुरा गर्न आएका छौँ होइन। र त्यही कुरा गर्नुको लागि चाहिँ आज हामी बसिरहेको छौँ। र यदि तपाईँलाई कुनै होइन के बारेमा थाहा छ, लाइक कहाँ कहाँ फाउन्डेसनहरू छ होइन, को को चाहिँ एक्टिभ भइरहेको छ, तपाईँको स्थिति अहिले कस्तो छ त्यहाँतिरको, कोही अब लाइक तराईतिर पनि कति मात्रा लाइक हुन्छ नर्मलै छ र कति मात्रा एकदमै होइन डिभास्टेटेड छ नि त।
एकदमै।
अनि त्यो केसमा चाहिँ तपाईँको घरको वरिपरि होइन मान्छेहरूले कतिको सहयोग गरिरहेको छ, कसरी सहयोग गरिरहेको छ, त्यो बारेमा हामीलाई भनिदिनु भयो भने हामीले पनि लाइभको थ्रुबाट सबैजनालाई यो इन्फर्म गर्न सक्छौँ कि ल यहाँ यस्तो यस्तो भइरहेको छ है, तपाईँहरू यता सहयोग दिन सक्नुहुन्छ या यो फाउन्डेसन यति एक्टिभ भइरहेको छ, किन मैले थाहा पाउनु चाहने उहाँहरूले भनिसक्नुभयो होइन, ध्रुमुस फाउन्डेसन अहिले एक्टिभ भइसक्यो। त्यस्तै गरी डिफ्रेन्ट कलाकारहरूले पनि आफ्नो तर्फबाट सहयोग गरिराख्नु भएको छ। साथै खुसबु फाउन्डेसन भनेर पनि छ हाम्रो खुसबु प्रधानको होइन, खुसी फाउन्डेसन भनेर उसले पनि एकदमै कलेक्ट गरिरहेको छ होइन। अनि उस खुसबु प्रधानमा जानुभए पनि हुन्छ या खुसी फाउन्डेसनमा गएर होइन उसले के के कलेक्ट गरिरहेको छ, मेनली उसले मटेरियल्सहरू कलेक्ट गरिरहेको छ, लाइक सायद 500 प्याकेट्स अफ बाक्साहरू वाइवाईको, त्यस्तै खानेकुराहरू, टेन्टहरू अनि वाटर बोटल्सहरू सबै उसले कलेक्ट गरिरहेको छ होइन। मेनली चाहिँ लुगाहरू पनि अझै त्यहाँको लागि भनेर। त्यही भएर तपाईँहरूले सकेसम्म चाहिँ होइन के के गर्न सक्नुहुन्छ या को को इन्ट्रेस्टेड हुनुहुन्छ कन्ट्याक्ट गर्नुको लागि या कहाँ गरौँ जस्तो के भइरहेछ भने हामीलाई कुरा गर्न सक्नुहुन्छ र हामी त्यसमा चाहिँ हामी सजेस्ट गर्नेवाला छौँ कि यसमा गर्दाखेरि ठिक हुन्छ या यो योमा गर्न सकिन्छ भनेर। त्यही बारेमा कुरा गर्न आज हामी म र दिपेन दाई उपस्थित भइसकेको छु र त्यही बारेमा आज हामी कुरा गर्छौँ।
So thank you so much. धेरैजनाले हामीले प्रतिक्रिया जनाउन थालिसक्नु भएको छ र चाहिँ मैले अघि नै पनि भने धेरै सङ्घ संस्थाहरूले चाहिँ सहयोगका लागि अपिल गरिरहेका छन्। त्यो अपिलमा चाहिँ अलिकति पनि टेवा पुग्छ भन्ने हिसाबले आज हामीले यहाँहरू बिचमा चाहिँ अपिल गर्दैछौँ कि हाम्रो देशको तराई, विशेष गरेर तराई अहिले चपेटामा छ, जुन बाढी आइरहेको छ, डुबानको चाहिँ प्रभावमा परिरहेको छ। कोशीका चाहिँ 56वटा ढोका खोल्नुपर्ने अहिलेसम्म 36-37वटा मात्र ढोका खोलिएका छन् होइन। त्यो खोल्नका लागि चाहिँ पक्कै पनि हामी जनताहरू नै अग्रसर हुनुपर्छ। हाम्रो दबाब नभएसम्म सरकारले कानमा तेल हालेर बसेको छ, सुन्नेवाला छैन। सो हामीबाट नै यो कुराको सुरुवात हुनुपर्छ। सहयोग चाहिएकाहरूका लागि चाहिँ सहयोग जुटाउनुपर्छ। हामीले त सुरुवात गरिसकेका छौँ। सो यहाँहरू पनि यो सहयोगको घडीमा चाहिँ सँगसँगै अगाडि बढ्न सक्नुहुन्छ। मलाई एकजना रबिन टन्डुकारले चाहिँ अर्जेन्ट भनेर एउटा मेसेज गरिरहनु भएको छ, उहाँको म मेसेज पढ्न चाहन्छु। Anyone rafting company here, we are planning to rescue flood victims in Tarai. We have doctors team with some youth ready to go Tarai. If anyone rafting company willing to join with rafting equipment such as boat, life jacket, please contact me at 9851104438. Share this post guys if any rafting company is ready to help भन्दै हुनुहुन्छ। So thank you so much Rabin Tandukar. So Rabin Tandukar लगायतका साथीहरूले चाहिँ एउटा सुरुवात गर्न चाहनु भएको छ कि राफ्टिङ कम्पनी यदि समूह होइन हामीलाई चाहिँ हेर्दै हुनुहुन्छ र चाहिँ यहाँ राफ्टिङ कम्पनीसँग सम्बन्धित हुनुहुन्छ भने रबिन तामाङ लगायतका साथीहरू चाहिँ तराईमा जाने प्लानिङमा हुनुहुन्छ, जुन चाहिँ रेस्क्युको लागि। सो रेस्क्युको लागि चाहिने जति पनि इक्विपमेन्टहरू छ, किनभने जताततै जलाशय बनेका छन् नेपाल होइन, अहिले समुद्र हेर्नका लागि विदेश जानु पर्दैन, नेपालको समुद्र तराई भइरहेको छ। सो त्यहाँ गएर चाहिँ उहाँहरू चाहिँ भिक्टिम्सहरूलाई चाहिँ निकाल्न चाहनुहुन्छ त्यो क्षेत्रबाट। सो त्यसका लागि चाहिँ उहाँलाई बोट लगायत लाइफ ज्याकेटहरूदेखि लिएर गएर धेरै इक्विपमेन्ट्सहरू चाहिएको छ जुन चाहिँ पानीमा प्रयोग गर्न सकियोस्। त्यसको लागि चाहिँ रबिन टन्डुकारले चाहिँ मोबाइल नम्बर दिनुभएको छ 9851104438।
38।
सो यो नम्बरमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ र चाहिँ यदि यहाँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ, जान चाहनुहुन्छ, यहाँहरूसँग चाहिँ कुनै अभाइलेबल चाहिँ इक्विपमेन्ट्सहरू छन् भने पक्कै पनि यहाँहरू चाहिँ सहयोग गर्न सक्नुहुन्छ। Rabin Tandukar, thank you so much यो इन्फर्मेसन।
तर यही कुरामा म अलिक केही एड गर्न चाहन्छु कि मैले होइन दिउँसो फेसबुक हेर्दाखेरि चाहिँ एकजना राफ्टिङ कम्पनीले नै होइन 10वटा राफ्टिङ छ, अनि पछि लाइक लाइफ ज्याकेटहरू पनि छ, लाइफ गार्डहरू पनि छ होइन, we are willing to help, तर त्यसको लागि चाहिँ होइन ट्राभलिङ कसरी गर्ने हो त्यो चाहिँ चाहिएको छ भन्ने थियो।
र चाहिँ
म एकचोटि फेरि पछि यो पछि होइन वाच चेक गर्छु।
सो रबिन टन्डुकार, यदि तपाईँ चाहिँ हामीलाई हेर्दै हुनुहुन्छ भने पक्कै पनि हामी तपाईँलाई त्यो पोस्ट सेयर गरिदिनेछौँ, किनभने उहाँले भनेअनुसार मैले चाहिँ देखेको छैन। सो फेसबुकमा एउटा पोस्ट आएको छ, कुनै ट्राभल कम्पनीले चाहिँ हामीसँग बोटहरू छ, लाइफ ज्याकेट छ, हामी हेल्प गर्न चाहन्छौँ, तर कुनै सर्टेन कम्पनी वा चाहिँ मान्छेहरू भेटेका छैनौँ भन्नुभएको छ।
फेसबुकमा आइरहेको छ, हेल्प गर्छु भनेको
सो उहाँहरू चाहिँ तपाईँको लागि हेल्पफुल हुन सक्नुहुन्छ र उहाँको लागि तपाईँ हेल्पफुल हुन सक्नुहुन्छ। सो ट्राई सर्चिङ फेसबुकमा होइन, तपाईँ पनि सर्च गर्नु होला एकचोटि, र चाहिँ if possible after live हामी तपाईँलाई पर्सनली चाहिँ त्यो पोस्ट भेट्यौँ भने टेक्स्ट गर्नेछौँ। So thank you so much Rabinji यहाँको एकदम प्रतिक्रियाका लागि।
yeah screenshot पठाउँछु म।
So can I have that name of that company भन्नुभएको छ। सो हामी एकदम सर्च गर्छौँ, किनभने हिस्ट्रीमा पनि भेटिन्छ कहिलेकाहीँ।
फेसबुकको होम पेजमा गएर सर्च गर्छु होइन। हजुर,
सो हामी पाएको खण्डमा तपाईँलाई इनबक्स गर्नेछौँ। Thank you so much. Afroz अवधले great जब भन्दै हुनुहुन्छ, thank you so much.
Thank you.
हामी पक्कै पनि एउटा सहयोग गर्नुपर्छ, हामी नेपाली हो। सो नेपालीलाई एक ठाउँको नेपालीलाई पर्दाखेरि अर्को ठाउँको नेपालीले हेल्प गर्नुपर्छ। एउटा गीत मलाई यति बेला याद आउँछ क्या, जाडो बढी पहाडमा तराईले सेक्नुपर्छ, आँधी आए तराईमा पहाडले छेक्नुपर्छ भने। एकदमै यो कविता मैले आज झलझली सम्झिरहेको छु, किनभने पहाडमा पहिरो छ, पक्कै पनि पहिरो गइरहेको छ, तर त्यति धेरै क्षति पहाडमा छैन जति अहिले क्षति तराईमा भइरहेको छ। सो यो टाइम भनेको पहाडले गएर चाहिँ छेक्ने हो, त्यो बाढीलाई छेक्नु छ, हामीले जसरी पनि रोक्नु छ। सो हामी सबै नेपाली एकजुट भएर पक्कै पनि तराईका जनताहरूको लागि चाहिँ सहयोग गर्न हामी तत्पर हुनुपर्छ। आज हामीले यही विषय उठाइरहेका छौँ। सो यदि तपाईँहरू चाहिँ हेल्प गर्न चाहनुहुन्छ भने म यहाँलाई अर्को एउटा इन्फर्मेसन दिइहाल्छु, जुन चाहिँ ध्रुमुस सुन्तली फाउन्डेसनले सुरुवात गरेको छ। सो ध्रुमुस सुन्तली फाउन्डेसनले चाहिँ हिजो आफ्नो फेसबुक पेजमा चाहिँ पक्कै पनि एउटा पोस्ट चाहिँ राखेको छ, जुन पोस्टमा भनिएको छ कि उहाँहरूले चाहिँ एउटा सहयोगको लागि कृषि विकास ब्याङ्कको खातामा चाहिँ उहाँहरूले एउटा खाता नम्बर चाहिँ खोल्नु भएको छ र त्यो खाता मार्फत चाहिँ हामीले हेल्प गर्न सकिन्छ भनिएको छ। सो त्यो खाता नम्बर म यहाँलाई उपलब्ध गराउँछु। सो कृषि विकास ब्याङ्कको खाता रहेको छ, जुन चाहिँ ध्रुमुस सुन्तली फाउन्डेसनको नाममा छ। सो त्यसको खाता नम्बर 0210601033920020। सो यो म तपाईँहरूलाई पोस्टमा पनि हालिदिनेछु। सो पोस्टमा हालिसके पछाडि पक्कै पनि तपाईँहरूले चाहिँ त्यो पोस्ट हेर्न सक्नुहुन्छ र चाहिँ पक्कै पनि यहाँले प्रतिक्रिया जनाउन सक्नुहुन्छ। यो कुरा यहाँलाई जानकारी गराए। लगायत अन्य कलाकार कर्मीहरूले पनि यो लाइभमा चाहिँ पक्कै पनि हेरिरहनु भएको छ र चाहिँ सहयोग यहाँले गर्ने चाहिँ तत्परता देखाइरहनु भएको छ र चाहिँ यहाँ कसरी सहयोग चाहिँ निकाल्न सकिन्छ भनेर सोचिरहनु भएको छ भने पक्कै पनि त्यो कुरा पनि हामीलाई सेयर गर्नु सक्नुहुन्छ, हामी जनताहरूलाई सेयर गर्नेछौँ। So thank you so much यहाँलाई भन्दै यति बेला म यहाँहरूको बिचमा एउटा पोस्ट सेयर गरिदिन्छु, सो that तपाईँहरूले चाहिँ थाहा पाउनुहुनेछ कि कसरी चाहिँ ध्रुमुस सुन्तली फाउन्डेसन मार्फत सहयोग गर्न सक्नुहुन्छ भनेर। So thank you so much यहाँलाई भन्दै रबिन तामाङले के भन्दै, तन्डुकारले के भन्दै हुनुहुन्छ, So and please do request everyone not to misuse the free SMS scheme provided by NTC targeting the flood victims भन्दै हुन्छ।
टन्डुकार।
सो फ्लड भिक्टिम्सको लागि एनटिसीले चाहिँ फ्री म्यासेजको व्यवस्था गरेको छ। सो त्यसको लागि चाहिँ मिसयुज नगर्नु होला, किनभने मोबाइल जो चाहिँ भिक्टिम एरियामा हुनुहुन्छ, जो जति पनि भिक्टिम हुनुहुन्छ चाहिँ, जो चाहिँ प्रभावित क्षेत्रहरूमा हुनुहुन्छ, तपाईँहरू चाहिँ मोबाइल धेरै चलाउनु भएको छ भने प्लिज स्टप that होइन, मोबाइल धेरै नचलाउनु होला, किनभने बिजुली बत्ती छैन त्यहाँनिर, बाटोको व्यवस्था जताततै बाटो भत्किएका छन्, बिचमा चाहिँ खोला पसेको छ, हिँड्न सक्ने अवस्था छैन होइन।
चार्जिङ गर्ने अप्सन पनि छैन होइन, चार्जिङ गर्ने अप्सन नै छैन,
र चाहिँ खानेकुरा घरमा छ भने हिजो अस्ति टन्न खानुहुन्थ्यो भने आज प्लिज कट अफ होइन, बिहान बेलुका, बिहान मात्र खाने खानालाई बिहान बेलुका पुर्याउनुहोस्, किनभने भोको बस्नुभन्दा अलिकति खानु नै ठिक हुन्छ जस्तो लाग्छ।
कम खानुपर्छ।
सो त्यो कुरा चाहिँ यहाँले पक्कै पनि विचार गर्नुहुनेछ। घरमा एउटा टर्च लाइट राख्नुहोस्, छ भने रेडियो अवस्थामा राख्नुहोस्, एउटा साधारण मोबाइल जुन चाहिँ ब्याट्री टिक्ने खालको छ त्यो छ भने त्यसलाई एकदम बचाइराख्नुहोस् होइन। नेट चलेको छैन त्यो अवस्थामा, ल्यान्डलाइन पनि छैन भनेको सुनेको छु। जस्तो मैले धुर्मुस एकदम टावर पनि छैन, किनभने कतिपय ठाउँमा त तपाईँको बिजुलीको पोलहरू नै ढलेका छन्।
टावर पनि त छैन नि, टावर पनि छैन।
र चाहिँ मैले धुर्मुस दाईसँग अघि फोनमा कुरा गरेको थिएँ, if possible म तपाईँहरूलाई चाहिँ धुर्मुस दाईसँग कन्ट्याक्ट पनि गराउन प्रयास गर्नेछु, तर if I have that number होइन, किनभने अहिले त्यहीँ चाहिँ युज भइरहेको छ। सो यदि मसँग त्यो सम्भव भयो भने म यहाँलाई चाहिँ फोन कन्ट्याक्ट गराइदिन्छु। अघि मैले कुरा गर्दाखेरि दाई रौतहट अब पुग्दैछु भन्दै हुनुहुन्थ्यो। सो त्यतातिर फोन लाइन छैन होइन, जस्तो एनटिसी नेटवर्कको प्रब्लम छ।
हजुर, नेटवर्कको प्रब्लम भइरहेको छ होइन, पोल्सहरू सबै कट भएको छ।
मैले बल्ल बल्ल एक घन्टा ट्राई गरे पछाडि उहाँको चाहिँ फोन कन्ट्याक्ट भएको थियो होइन, किनभने उहाँले चाहिँ सहयोग गर्छु भनेर चाहिँ सुरुवात गर्नुभएको थियो। अनि म चाहिँ एउटा भिजुअल इन्टरभ्यू लिन्छु जुन चाहिँ अलिकति प्रभावकारी हुन्छ भनेर चाहिँ कुरा गर्दाखेरि म अलरेडी तराई आइसकेँ, किनभने हिजो मात्र मैले घोषणा गरिसकेको छु सहयोग गर्छु भनेर। सो म आइसकेको छु, अहिले रौतहटमा छु र चाहिँ यहाँबाट चाहिँ फेरि हामी अर्को ठाउँमा पनि जाँदैछौँ। महोत्तरीमा हुनुहुन्थ्यो, महोत्तरीबाट चाहिँ रौतहट जाँदैछु भन्दै हुनुहुन्थ्यो। सो उहाँहरू आउनुभएको छ, तर कतिपय अवस्थामा त्यो कन्ट्याक्ट नहुँदाखेरि चाहिँ भिक्टिम्सहरूलाई चाहिँ निकाल्न सकिरहेको छैन। सो मोबाइलको चार्ज एकदम बचाइराख्नुहोस्, नचलाउनुहोस्, नचाहिँदाखेरि जुन स्किमहरू निक्लेको छ त्यसलाई चाहिँ एकदम युज गर्नुहोस्, किनभने तपाईँसँग छ भने, जस्तो मसँग छ भने उसलाई चाहिँ प्रब्लम छ, उसँग छैन भने पक्कै पनि उसको लागि मैले त्यो युज गरिदिन सक्छु।
मिसयुज नगर्नुहोस्
सो यो कुराहरू चाहिँ पक्कै पनि हामीले ध्यान राख्नुपर्छ र चाहिँ हामी प्लिज सहयोग गरौँ। हामी आफ्नो तर्फबाट जे जस्तो आर्थिक होस्, तपाईँको पुराना कपडाहरू छन् जुन चाहिँ युज गर्न सकिन्छ वा नयाँ किनेर दिन चाहनुहुन्छ होइन, विभिन्न चाहिँ होइन घरमा चाहिँ फ्रुट्सहरू होला तपाईँसँग वा किनेर पठाउन चाहन्छ, किनभने अहिलेसम्म त्यो ठाउँमा हाम्रो ठाउँमा अहिलेसम्म त्यस्तो परेको छैन।
पुरानो कपडाहरू, घरको फ्रुट्सहरू हुन्छ होइन, बिस्किट चाउचाउ जे पनि हुनसक्छ। त्यो त
सो we can help होइन, हामी हेल्प गर्न सक्छौँ। सो यहाँहरू सबै एकदमै सो यहाँहरू सूत्र इन्टरटेनमेन्ट मार्फत पनि हेल्प गर्न सक्नुहुन्छ, किनभने हामीले पनि एउटा क्याम्पेन सुरु गरेका छौँ।
होइन, हामीलाई पनि फिल छ नि त अर्थक्वेकबाट हामी कसरी बसिरहेछौँ भनेर। यस,
सूत्र इन्टरटेनमेन्ट मार्फत हेल्प गर्न चाहनुहुन्छ तपाईँहरू र चाहिँ केही कलेक्सन गर्न चाहनुहुन्छ भने पक्कै पनि बानेश्वरमा चाहिँ हाम्रो अफिस रहेको छ, बिआइसिसी पानी ट्याङ्कीको अपोजिटमा 2-3 घर अगाडिपट्टि आउनुभयो भने सूत्र इन्टरटेनमेन्ट देख्नुहुन्छ। हामी यहाँबाट पनि हेल्प गरिरहेका छौँ। हामी कुनै सङ्घ संस्थासँग आबद्ध भएर गरेका छौँ। विशेष गरी ध्रुमुस सुन्तली फाउन्डेसनलाई चाहिँ हामी कलेक्सन गरेको केही रकमहरू पनि हुनसक्छ वा चाहिँ सामग्रीहरू छ भने चाहिँ उहाँले राहत प्याकेजको व्यवस्था गर्नुभएको छ, हामी उहाँलाई सहयोग गर्नेछौँ। यहाँहरू यदि सूत्र इन्टरटेनमेन्ट मार्फत चाहिँ हेल्प गर्न चाहनुहुन्छ भने पनि भन्न सक्नुहुन्छ। धेरै मैले बोलिरहेको छु, सो म कमेन्ट पनि पढ्दै जान्छु यहाँहरूको। सो विनोद बिसीले ग्रेट जब भन्नुहुन्छ, thank you so much यहाँलाई विनोदजी। त्यसै गरी अन्य धेरै कमेन्टहरू हामीलाई आइरहेका छन्, सो म क्रमशः पढ्छु। पुष्कर थापाले name and number of contact account please भन्दै हुन्छ।
Pukar Thapa.
सो पुकार थापा, मैले त्योभन्दा तलपट्टि तपाईँको कमेन्टभन्दा तलपट्टि कन्ट्याक्ट नम्बर पनि राखिदिएको छु, सँगसँगै चाहिँ ब्याङ्कको एकाउन्ट नम्बर पनि राखिदिएको छु, तपाईँले त्यो हेर्न सक्नुहुन्छ।
ओके, अनुभव चामलिङजीले नमस्ते दादी, धेरै दिनपछि बल्ल आज देख्नुभयो त भन्दै हुनुहुन्छ।
र चाहिँ
यस,
सो हामी बाढी आइरहेको छ तराईतिर, सो त्यसको लागि पनि विभिन्न कामहरूमा हामी व्यस्त थियौँ।
त्यसको लागि हजुर।
सो एउटा हेल्प क्याम्पेन पनि गर्नुपर्छ भनेर चाहिँ हामीले सुरुवात गरेका छौँ होइन, र चाहिँ विभिन्न कलाकारहरूले सुरु गरिरहनु भएको छ। सो सबैजना मिलेर हुन्छ नि, एक्लै थुकी सुकी सैले थुकी नदी भनिन्छ। सो हामी एकजनाले गर्नुभन्दा पनि हामी सबैजना मिलेर गऱ्यौँ भने पक्कै पनि यो दुःखद घडीमा जुन दुःख छ त्यसलाई चाहिँ सुखमा परिणत गर्न सकिन्छ। जो रोइरहेका छन् उनीहरूलाई अलिकति भने पनि हँसाउन सकिन्छ जस्तो लाग्छ। सो हामी सबै मिलेर सहयोग गर्नुपर्छ यो भन्दै एकदम।
ओके, दाजुको लागि एउटा मेसेज छ, म पढ्न चाहन्छु। अर्जुन रायमाझी के छेत्रीको, दाजु यो अवस्थामा नेताहरूले के भूमिका खेल्ने, यस्तो सुझाव दिनु पर्यो नेताहरूलाई, अकमक्क परेछन् भ्रष्टाचारीहरू भन्दै हुनुहुन्छ।
सो पछिल्लो समय के छ भने मैले अघि नै पनि भनेको थिएँ होइन, हाम्रो देशको सरकारको कानमा तेल हालिएको छ। सो उहाँले केही सुन्न सक्नुहुन्न, किनभने जस्तो कोशी ब्यारेज जबसम्म खोलिँदैन तबसम्म तराईको बाढी चाहिँ कम हुने छैन, तराईको डुबान कम हुने छैन। सो कोशी ब्यारेजमा 56वटा ढोका रहेका छन्, जुन चाहिँ अहिले लगभग आधाभन्दा बढी त खोलिसकेको छ।
30वटा मात्र खोलेको छ।
सो 37वटा जस्तो लाग्छ मलाई खोलिएको। सो 37वटा ढोका खोलिएको छ, बाँकी अझै पनि बाँकी छन्। ती सबै ढोका खोल्यौँ भने बल्ल यताको पानी जमेको पानीहरू चाहिँ अलिकति पनि इन्डियातिर जान्थ्यो र चाहिँ त्यसले त्यति धेरै विनाश इन्डियामा गर्दैन। तर इन्डियासँग एउटा डर के छ भने बिहार डुब्छ भन्ने डर छ। तर पक्कै पनि नेपाल डुबाएर बिहार डुब्न बचाउनु भन्नु त कुनै त्यो सान्दर्भिक पनि लाग्दैन, किनभने प्रकृतिको नियम हो, एकतिरबाट बग्छ अर्कोतिर पुग्छ होइन।
बिहारको कुरा आएको छ। हजुर,
यहाँ त विनाश गरिरहेको छ, पक्कै पनि यो विनाशलाई कम्ती गर्नको लागि तलतिर बगाइदिनु नै पर्छ होइन। किनभने अब नेताहरूलाई के नै भन्न सकिन्छ र हामीले भनेको तपाईँ जाग्नुहोस्, म जाग्छु, ऊ जाग्छ, हामी जस्तै धेरै युवाहरू जाग्नुपर्छ जस्तो लाग्छ। हामी जागेर पक्कै पनि त्यो सरकारलाई चाहिँ कानमा जबसम्म सुनाउन सक्दैनौँ तबसम्म हुनेवाला केही पनि छैन। सो यहाँहरू पक्कै पनि एकदमै चाहनुहुन्छ चाहिँ सरकारले सुनोस् वा देशका नेताले सुनुन् भने पक्कै पनि तपाईँहरू एउटा कुनै क्याम्पेन अर्गनाइज गर्नुहोस्, जुन कुरा चाहिँ सरकार समक्ष पुर्याउने हिसाबले। जुन अहिलेको महत्त्वपूर्ण विषय भनेको कोशी ब्यारेजका सम्पूर्ण ढोकाहरू खोलिनुपर्छ, किनभने खतराको घन्टी बजिरहेको छ त्यहाँ र पनि खतरा चाहिँ नेपालभित्रै मात्र छ, त्यो त्यहाँभन्दा बाहिर पुग्न सकेको छैन। खतराको घन्टी मात्र बजाउने नेपाल डुबाएर मात्र बसिरहेका छन् नेपाली जनताहरू। भनेका छन् कि के अरे नेपाली नेताहरू, जनताहरूले त भनिरहेका छन् खोल्नुपर्छ भनेर, तर सरकारले के भनेको छ भने इन्डियाले खोल्न मानेन भनेर चाहिँ तर्किरहेको छ।
त्यो इन्डियासँग चाबी छ भन्दैछ नि त, इन्डियासँग चाबी छ भन्ने कुरा आइरहेको छ।
सो इन्डियासँग चाबी छ, पक्कै पनि पुल जुन बेलामा कन्स्ट्रक्ट भएको थियो त्यसको चाहिँ सर्वस्व चाहिँ इन्डियालाई सुम्पिएको थियो। सो खोला हाम्रो हो, पानी साझा हो होइन।
तर उनीहरूको बढी मेन्टेनेन्स चाहिँ उनीहरूले गरिरहेको छ होइन।
पुल चाहिँ जुन उनीहरूले चाहिँ मेन्टेनेन्सदेखि लिएर गएर जुन कन्स्ट्रक्सन इन्डियाले गर्यो त्यसको चाहिँ मेन्टेनेन्सदेखि लिएर गएर त्यसको प्रयोग चाहिँ इन्डियाले गर्न पाउने भनेर चाहिँ एउटा सन्धि गरेको छ। त्यो सन्धिको कारणले चाहिँ हामी बाध्य छौँ कि, किनभने त्यहाँनिर दुईजना इन्डियन पुलिसका चाहिँ कर्मचारीहरू बस्नुहुन्छ ड्युटीमा, उहाँहरूको हातमा चाबी छ, त्यो खोज्न पनि सक्नुपर्छ अब नेपालीले, किनभने अब यत्तिकै गरेर त पक्कै पनि हुनेवाला छैन। सो हामी नेपाली जाग्नुपर्छ। यदि तपाईँहरू चाहिँ हेल्प गर्न चाहनुहुन्छ, त्यो क्षेत्रमा गएर चाहिँ उद्धारमा चाहिँ सक्रिय हुन चाहनुहुन्छ भने अघि नै रबिन तण्डुकारजी हुनुहुन्थ्यो होइन, उहाँहरू जाँदै हुनुहुन्छ र चाहिँ अन्य युवाहरू पनि जाँदै हुनुहुन्छ, कलाकार धेरैजना जाने प्लानिङमा हुनुहुन्छ भनेर चाहिँ एकदमै एकदमै।
नेपाल युथ काउन्सिलबाट पनि आइरहेको छ नि, जान लागेको छ भनेर,
सो युथहरू पछिल्लो समय हामी नै हो गर्ने, हामी नै हो, किनभने बुढाखाडाले अब के गर्लान्, बुढाखाडा नेता सबै बुढाखाडा छन् होइन। चाहिँ तराईका नेताहरू मधेस भनेर बस्थे, अहिले तराई डुब्यो भनेर भन्न थालिएको छ र त्यो मधेसै डुबेको होला सायद, तराई मात्र त पक्कै डुबेको छैन होइन। म एक मधेस एक प्रदेश भनेर बोल्ने अनि मधेसका मुद्दा, मधेसका चाहिँ यी मधेसका ऊ भनेर चाहिँ बस्ने मधेसी नेताहरू पक्कै पनि बोलेका छैनन्। सो तिनीहरू बोल्नेछन् जब यो बाढीको पानी सुक्खा हुनेछ, त्यस पछाडि फेरि मधेस प्रदेशको चाहिँ कुरा आउनेछ, पक्कै पनि यो हामीलाई पनि थाहा छ।
त्यसपछि आउनेछन्।
सो यति बेला कसैले पनि केही सुन्नेवाला छैन। सो सुनाउने हामी आफैले हो। सो हामी सुनाउनका लागि चाहिँ हामी तत्पर छौँ, हामीले यो प्रयास पनि गरिरहेका छौँ र चाहिँ हामी अब देशको सरकार भन्दा पनि हामी देशका नागरिकहरू मिलेर चाहिँ तराईलाई बचाउनुपर्छ। सो यो अभियानमा हामी लागिरहेका छौँ। धेरै कमेन्टहरू आइरहेका छन्, हामीले बोलिरहेको छौँ, किनभने मनमा धेरै पीडा चाहिँ गुम्सिएको छ आज।
त्यसो भए म कमेन्ट पढ्नेवाला छु, त्यही भएर, किनभने उहाँको मनमा धेरै कुरा चलिरहेको छ। करिस्मेटिक अभिषेषले I agree but how can I help भन्दै हुनुहुन्छ।
सो तपाईँले हेल्प गर्नको लागि पक्कै पनि इफ तपाईँ नेपालमा हुनुहुन्छ भने सूत्र इन्टरटेनमेन्ट मार्फत पनि हेल्प गर्न सक्नुहुन्छ, हाम्रो अफिसमै आएर तपाईँले केही गर्न सक्नुहुन्छ। र चाहिँ यदि तपाईँ कुनै सङ्घ संस्था मार्फत जान चाहनुहुन्छ भने मैले यो कमेन्ट बक्समा तपाईँले हेर्नुहोला, सूत्र इन्टरटेनमेन्टको एउटा पोस्ट छ, त्यसमा चाहिँ मैले ध्रुमुस सुन्तली फाउन्डेसनको अकाउन्ट नम्बरदेखि लिएर गएर त्यहाँनिर चाहिँ कन्ट्याक्ट डिटेल्सहरू हालिदिएको छु, त्यो मार्फत फोन गर्न सक्नुहुन्छ तपाईँले वा एकाउन्टमा डाइरेक्ट डिपोजिट गर्न पनि सक्नुहुन्छ। Thank you so much.
Okay, त्यस्तै अभिषेक शिवाजीले हेलो दिदी एन्ड दादा, म नमस्ते ल, खासै राम्रोसँग त सुनेको सकेको छैन, ड्युटीमा छु अहिले भन्दै हुनुहुन्छ।
नमस्ते। सो एनिवे हामीलाई सुन्दै हुनुहुन्छ, thank you so much.
त्यस्तै ओम आइजीले नमस्ते दादा हुनुहुन्छ।
नमस्ते।
ईश्वरी प्रसाद दाहालजीले पनि नमस्कार भन्नुहुन्छ।
नमस्ते।
करिस्मेटिक अभिषेषले I'm from Pokhara भन्दै हुनुहुन्छ।
सो तपाईँ पोखरामा हुनुहुन्छ, हाम्रो कमेन्ट तपाईँले पक्कै पनि हेर्नुभयो होला। सो त्यहाँनिर चाहिँ मैले ध्रुमुस सुन्तली फाउन्डेसनको अकाउन्ट नम्बरदेखि लिएर गएर कन्ट्याक्ट डिटेल्स हालिदिएको छु। उहाँले चाहिँ एउटा अभियान चलाउनु भएको छ। सो जो भिक्टिम्सहरू हुनुहुन्छ उहाँहरूको सहयोगार्थ सो त्यो क्याम्पेनमा चाहिँ तपाईँ सहभागी हुन सक्नुहुन्छ। So thank you so much यहाँलाई।
त्यस्तै बाबुराम प्युथानजीले हेलो हाई, के छ नि हजुरहरूको खबर भन्दै हुनुहुन्छ।
हाम्रो एकदमै ठिकठाक छ, तर देश रोएको छ पछिल्लो समय। सो यो बेला भनेको तपाईँ हामी मिलेर चाहिँ पक्कै पनि तराईलाई सहयोग गर्नु हो। अहिले पहाडमा बाढी अलिअलि छ होइन, हुन त बगेर पानी सबै तराईमै गएको छ। सो विनाश यता पनि छ, तर योभन्दा धेरै विनाश अहिले तराईमा छ। सो हामी एउटा कसरी हेल्प गर्न सक्छौँ वा चाहिँ तपाईँहरूको उत्सुकता के छ हेल्प गर्नका लागि भनेर चाहिँ विभिन्न माध्यमहरू छन्, जस्तो उहाँले भने जस्तो
खुसी फाउन्डेसन खुसबु प्रधानको, त्यो नेपाली युथ कङ्ग्रेसकै मेम्बर हो ऊ होइन, अनि उसको आफ्नै फाउन्डेसन पनि छ है, उसले गर्न खोजिरहेको छ।
खुसी फाउन्डेसन छ, त्यसै गरी खुसबु प्रधानको होइन, र चाहिँ एकदमै सो उहाँहरूले गर्न सक्नुहुन्छ। त्यसै गरी विशेष त अहिले पछिल्लो समयको चर्चित ध्रुमुस सुन्तली फाउन्डेसन नै छ, जसले चाहिँ प्रभावकारी ढङ्गबाट चाहिँ एकदमै पारदर्शी रूपमा चाहिँ सहयोग गरिरहेको छ। सो उहाँहरूलाई चाहिँ हेल्प गर्न सक्छौँ हामी।
त्यस्तै अनुभव चामलिङजीले म इटलीबाट हाल भने दुबईमा छु, इटलीतिर सम्पर्क विहीन छ हजुर, घरको खबर पनि केही थाहा छैन भन्दै हुनुहुन्छ।
सो पक्कै पनि यो दुःखलाग्दो कुरा हो होइन, इटहरीदेखि लिएर गएर पूर्वी नेपाल र चाहिँ मध्य एकदमै एकदमै होइन, एकदमै विराटनगर एयरपोर्टमा चाहिँ प्लेन चाहिँ त्यत्तिकै बसिरहेको अवस्था छ, उड्न सकेको छैन होइन।
विराटनगर पुरै होइन, इभन एयरपोर्ट पनि, एयरपोर्टलाई प्लेनलाई नै बगायो भनेर होइन, बाढीले बगायो भनेर आइरहेको थियो, बिहान बगायो भनेर फोटो आइरहेको थियो, बाढीले प्लेनलाई सिधै बगाएर ल्यायो भनेर।
सो होइन कन्ट्याक्ट हुन सकेको छैन होइन, किनभने पूर्वतिर तराईमा चाहिँ कतै पनि कन्ट्याक्ट भएको छैन, किनभने मेन त ल्यान्डलाइन फोन कट अफ छ, त्यस पछाडि बिजुली छैन, मोबाइल भए पनि मोबाइलको नेटवर्क चाहिँ कट अफ छैन अहिलेसम्मलाई, तर नेटवर्कमा प्रब्लम छ, तर बिजुली छैन जसका कारण मोबाइलहरू चार्ज गर्न पाइएको छैन, मोबाइल स्विच अफ छन्।
मोबाइलको नेटवर्क पनि कट अफ छ होइन, लाइक टावर कम, नेटवर्क प्रब्लम छ।
तर होपफुली हामी सबै नेपालीहरू पक्कै पनि सही सलामत छौँ होला। कतिपयको त मृत्यु भइसकेको खबरहरू पनि आइरहेका छन्। एकदमै श्रद्धाञ्जली व्यक्त गर्छौँ र चाहिँ परिवारहरूप्रति एकदमै समवेदना पनि प्रकट गर्छौँ। पक्कै पनि प्रकृतिको नियम हो, प्रकृतिसँग हामी कसैले पनि जित्न सक्दैनौँ होइन। प्रकृतिको एउटा जुन प्रकृतिले खेलेको खेल भनौँ होइन, नराम्रो खेल खेलेको छ पछिल्लो समय नेपालमा। प्रकृतिले पनि नेपाललाई अलिकति हुन्छ नि, भनिन्छ नि पछिल्लो समय एउटा ट्रोल बन्न थालेको छ। यता चाहिँ डाक्टर केसीले चाहिँ आन्दोलन गरिरहेका छन्, उता चाहिँ मधेस रोइरहेको छ। पक्कै पनि जताततै रुवाई रुवाई मात्रै छ। सायद यो आँसु धेरै भएर पनि चाहिँ नेपालको प्रगति नभएको हो कि प्रकृतिले पनि पछिल्लो समय नेपाललाई टार्गेट गरिरहेको छ, अब दुखै त छ तँसँग भनेर।
तर थ्याङ्कफुल्ली होइन, अब हेरेको अनुसार विराटनगर इटलीमा केही पार्टी प्यालेसहरूले कति हेल्प गरिरहेको छ नि, जेनेरेटर दिएर होइन, चार्ज गर्न आउनु, खानेकुराहरू यहाँ अभाइलेबल छ फ्रीमा भनेर धेरै हेल्प गरिराख्नु भएको छ।
एकदमै एकदमै पछिल्लो समय हो। सो जतिले पनि हेल्प गर्दै हुनुहुन्छ यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्ण नेपालीको तर्फबाट। यहाँहरूले चाहिँ पक्कै पनि त्यो हेल्पलाई चाहिँ जारी राख्नुहुनेछ। यहाँको हेल्प क्याम्पेनहरू जति पनि छन् त्यसलाई चाहिँ निरन्तरता दिनुहुनेछ। तपाईँहरूलाई चाहिएको खण्डमा चाहिँ यताबाट के चाहिन्छ भने पक्कै पनि भन्न सक्नुहुन्छ, त्यसको लागि हामी पनि तत्पर छौँ होइन।
ओके, धेरै नै भनिराख्नु भएको छ, म सर पढिदिइहाल्छु। कोसिसले let's do tempting for flood victims, nice program sister, smile for me भन्नुभएको छ, thank you.
Thank you so much, यहाँलाई धेरै धेरै धन्यवाद।
अनिल अधिकारी अविरलजीले देश रोइरहेको छ, कैयौँ बेपत्ता, घर बाहर विहीन, खाने लगाउने बस्ने व्यवस्था भइसकेको छैन, सकिन्छ आफ्नै ठाउँबाट सहयोगमा कन्जुसाइ नगर्नुहोला, सरकारले चाँडोभन्दा चाँडो राहत तथा जीवन बाँच्ने निम्ति गर्न मिल्ने सहयोगमा कमी नगरोस्, तपाईँ हाम्रो सम्पत्ति भन्दा कसैको जीवन महत्त्वपूर्ण छ, त्यसैले सम्पूर्ण नेपालीवासीहरू मानवीयता अपनाई सहयोग गरौँ भन्ने आग्रह गर्दछु अनि मलाई नि हेल्प, म नि हेल्प गर्न चाहन्छु भन्दै हुनुहुन्छ।
सो यहाँले पक्कै पनि आह्वान पनि गर्नुभएको छ, सँगसँगै चाहिँ हेल्प गर्न पनि चाहनु भएको छ। सो हेल्प गर्न चाहनुहुन्छ भने मैले अघि नै पनि भनिरहेको छु, हामी विशेष गरी ध्रुमुस सुन्तली फाउन्डेसन जसले पारदर्शी रूपमा हेल्प गर्छ नेपालीलाई, सो उहाँहरूको कन्ट्याक्ट डिटेल्स हामीले त्यो कमेन्ट बक्समै राखिदिएका छौँ। सो त्यो हेर्न सक्नुहुन्छ र चाहिँ सूत्र इन्टरटेनमेन्टले चाहिँ न्युजहरू पनि पब्लिस गरिरहेको छ त्यसको बारेमा। सो ती न्युजहरूलाई पनि तपाईँहरूले फलो गर्न सक्नुहुन्छ र त्यहाँ अकाउन्ट डिटेल्सदेखि लिएर गएर तपाईँको कन्ट्याक्ट नम्बरहरू सबै दिएका छन्। सो म ट्राई गर्नेछु ध्रुमुस सुन्तली फाउन्डेसनका चाहिँ ध्रुमुस ज्यूलाई चाहिँ कन्ट्याक्ट गर्ने म एकदम प्रयास गरिरहेको छु। यदि सफल भएको खण्डमा म उहाँलाई चाहिँ फोन गरेर तपाईँहरूलाई सुनाउनेछु। उहाँ चाहिँ रौतहट र चाहिँ महोत्तरी जिल्लामा हुनुहुन्छ जस्तो लाग्छ मलाई। बिहान मैले फोन गर्दाखेरि उहाँ महोत्तरी जिल्लामा हुनुहुन्थ्यो। उहाँले भन्दै हुनुहुन्थ्यो त्यतातिर बिजुली छैन, फोन लाइनहरू छैनन्, नेटवर्कमा पनि प्रब्लम छ, सो धेरै कन्ट्याक्ट त हुन सक्दैन होला, तर मलाई थाहा भएको जानकारीहरू म तपाईँलाई दिन्छु भनेर। सो यदि सम्भव भएसम्म म तपाईँहरूलाई चाहिँ त्यो कुरा जानकारी गराउँदै जानेछु र चाहिँ उहाँलाई फोन ट्राई पनि गरिरहेका छौँ। सो कन्ट्याक्ट हुने बित्तिकै म तपाईँहरूलाई दिनेछु।
ओके, त्यसै दिनेश भट्टराईजीले कसरी गर्नु, हामी विदेशमा छौँ भन्दै हुनुहुन्छ, अघि भने जस्तो कमेन्ट बक्समा छ।
सो तपाईँहरू विदेशमा हुनुहुन्छ भने पक्कै पनि हामीले चाहिँ सूत्र इन्टरटेनमेन्टको एउटा पोस्ट छ, यही कमेन्ट बक्समै, लाइभको कमेन्ट बक्समा तल हेर्दै जानुहोला, त्यहाँनिर चाहिँ हामीले कन्ट्याक्ट डिटेल्स राखिदिएको छौँ जुन चाहिँ ध्रुमुस सुन्तली फाउन्डेसनको हो। त्यहाँनिर तपाईँको ब्याङ्क खाता नम्बरदेखि लिएर गएर त्यहाँको कन्ट्याक्ट नम्बर पनि छ। सो कन्ट्याक्ट गरेर तपाईँले चाहिँ बुझेर त्यो अकाउन्टमा हालिदिन सक्नुहुन्छ।
ओके, त्यस्तै सुमी केसीजीले कोशी ब्यारेजको ढोका खोल्न अनुरोध गर्नु न प्लिज, म दुबईबाट भन्दै हुनुहुन्छ।
सो कोशी ब्यारेजको चाहिँ ढोका खोल्नका लागि पक्कै पनि हामीले अनुरोध गरिरहेका छौँ। हामीले भनेको बोल्न सक्छौँ होइन, हामी जनता जबसम्म जागरुक हुँदैनौँ तबसम्म पक्कै पनि हामीले केही पनि गर्न सक्दैनौँ।
सो यो घचघचाउन जिम्मा भनेको जति पनि हामी सेफ साइडमा छौँ होइन, हामी सेफ जोनमा बसिरहेका छौँ, हामीहरूले सरकारलाई घचघच्याउनुपर्छ। सो let's unite together होइन, हामी कुनै क्याम्पेन गरौँ जुन कुराले चाहिँ सरकारले सुन्नेछ वा सरकार समक्ष हामी आवाज पुर्याउन सम्भव हुनेछौँ, त्यो बारेमा चाहिँ हामी सुनाउन सक्नेछौँ। त्यसको बारेमा चाहिँ पक्कै पनि एउटा क्याम्पेन गरौँ, त्यसमा हामी सूत्र इन्टरटेनमेन्ट परिवार सँगसँगै सम्पूर्ण मिडियाहरू हामी सँगसँगै लाग्नेछौँ। प्लिज जनता, हामी सुरुवात गर्छौँ, तपाईँहरू सुरुवात गरौँ, हामी मिलेर पक्कै पनि यो कुरालाई चाहिँ अगाडि बढाउनेछौँ।
ओके, श्याम नरकोटीजीले कोसी भाइरस भत्काउन आह्वान गराउन हो भन्दै हुनुहुन्छ। ओम आयुजीले के गर्ने हजुर, म त बिरामी भएर फोन चलाउन सकेको थिएन, आज नेट अन गरेको नेपाल त छताछुल्ल नै भइसकेछ भन्दै हुनुहुन्छ।
सो नेपाल पक्कै पनि दुःखमा छ। सो यो दुःखद घडीमा हामीले पक्कै पनि सहयोग गर्नुपर्छ भन्ने हेतुले चाहिँ यो कार्यक्रमको सुरुवात गरिरहेका छौँ। पक्कै पनि हेल्थ क्याम्पेनहरू धेरै पनि भइरहेका छन्। सो अघि नै एकजनाले भन्दै हुनुहुन्थ्यो हामी जान चाहन्छौँ तर हामीसँग इक्विपमेन्ट छैन भनेर। सो यो कोअर्डिनेसन चाहिँ पक्कै पनि यो लाइभ हेरिसके पछाडि कमेन्ट बक्समा धेरै कोअर्डिनेसनका कुराहरू आएका छन्। सो तपाईँहरू त्यो मार्फत चाहिँ कुराकानी गर्न सक्नुहुन्छ, तपाईँहरू इन्ट्रेक्सन पनि गर्न सक्नुहुन्छ र चाहिँ मिलेर चाहिँ तपाईँहरू कुराकानी गर्न सक्नुहुन्छ। र यति बेला हामीसँग धुर्मुस
हेलो,
हजुर हजुर दाइ नमस्ते।
नमस्कार। हजुर नमस्कार।
हामी सूत्र इन्टरटेनमेन्टबाट लाइभ गरिरहेका छौँ र चाहिँ मैले उहाँलाई जानकारी गराइसकेको छु ध्रुमुस सुन्तली फाउन्डेसन मार्फत चाहिँ कसरी हेल्प गर्न सकिन्छ भनेर। सो अहिले तपाईँ कहाँनिर हुनुहुन्छ दाइ?
म अहिले चाहिँ महोत्तरीको भङ्गाहा भन्ने ठाउँमा छु, महोत्तरी जिल्लाको भङ्गाहा भन्ने ठाउँमा चाहिँ यहाँ चारवटा घर ढलेको अवस्था र यहाँ 20 परिवार चाहिँ प्रभावित भएको एकदमै जटिल अवस्था बुझेर हामी त्यसतर्फ पुग्नै मात्र लागेका छौँ।
हजुर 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 हजुर। त्यहाँको अवस्था कस्तो छ दाइ? सो चारवटा घर भत्किएका छन्, 20 परिवार चाहिँ आपदमा छन् अहिले त्यति बेला।
हजुर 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 हजुर।
त्यसै गरी तपाईँ रौतहट पुगिसक्नु भएको हो पहिला है?
हामी होइन रौतहट पुगेको छैन, पुग्ने हो। अब म चाहिँ यहाँ सुरुमा चाहिँ यो अब हवाई मार्ग नभएको कारणले चाहिँ म यो बनेपा सिन्धुलीको हुँदै आएँ र यो कम्तीमा पनि 7 घन्टा लाग्यो यहाँ आइपुग्नका लागि।
हजुर हजुर
तर महोत्तरी जिल्लामा खोज सँगसँगै महोत्तरीको अपडेट बुझ्दाखेरि अन्य जिल्लामा जानका लागि चाहिँ अझै पनि खतरा भएको हुनाले त्यसलाई चाहिँ महोत्तरीकै विभिन्न ठाउँमा गएर हामी पुग्न सकिन्छ, त्यस ठाउँमा जाने भनेर अहिले पनि यहाँ चर्चा भइरहेकै अवस्था छ।
हजुर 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 हजुर।
अहिले त्यो विशेष सूचना प्राप्त भए अनुसार चाहिँ यहाँ चाहिँ आपतकालीन उद्धार गर्ने हामी पर्ने भएको कारणले हामी त्यसतर्फ हामी टोलीसहित अगाडि बढेका छौँ।
सो त्यहाँनिर उद्धारको अवस्थाहरू कस्तो छन्? जस्तो प्रशासनबाट वा चाहिँ व्यक्तिगत रूपमा सहयोगका सम्भावनाहरू वा चाहिँ राहतका प्याकेजहरूको अवस्था तपाईँले कस्तो देख्नु भएको छ त्यो क्षेत्रमा?
अब यहाँ आउँदाखेरि चाहिँ अब धेरैजना धेरैतिर खटिएको हुनुपर्छ होइन। यहाँ अब सञ्चार माध्यम पनि त्यति सम्पर्क हुने अवस्थामा छैन, किनभने अब निरन्तर बर्खाको कारणले, वर्षाको कारणले गर्दा विद्युत पनि अवरोध भएकोले धेरैले त्यो मोबाइल पनि चार्ज गर्न नपाएको अवस्था, त्यो भनेपछि पानी बसेर विद्युत पनि सबैतिर सर्ट भएको अवस्था भएको कारणले गर्दाखेरि मैले पनि डिटेलमा चाहिँ बुझ्न सकेको छैन।
हजुर हजुर हजुर।
अब म चाहिँ अब आफै पनि रातमा ड्युटी खानु पऱ्यो भनेर मैले अब यहाँ रहेका साथीभाइहरूसँग कोअर्डिनेसन गरेको थिएँ, उहाँहरूबाटै प्राप्त सूचनाका आधारमा मैले त्यसतर्फ अगाडि बढिरहेको छु। साँझसम्ममा जिल्लाको स्थिति अथवा अन्य ठाउँहरूको प्रभावित ठाउँहरूको डिटेल चाहिँ म सबै दिनेछु।
जस्तो तपाईँ जुन ठाउँमा पुग्नु भएको छ त्यहाँको जनताको के विचार बुझ्नु भएको छ तपाईँले? सरकारी चाहिँ जुन उदासीनता देखिएको छ त्यहाँका जनताहरू के भन्छन्?
हामी प्रत्यक्ष रूपमा जनतासँग कुराकानी गरिसकेको अवस्था चाहिँ छैन।
हजुर हजुर
मैले भने म काठमाडौँबाट बिहान हिँडेको मान्छे, म यहाँ आए लगत्तै अहिले चाहिँ यहाँ लगभग बर्दिवास भन्ने ठाउँबाट 20-25 किलोमिटरभित्र रहेकोले हामी त्यसतर्फ बढ्दै मात्रै छौँ होइन।
हजुर।
पुगिसकेपछि मात्रै सबै यथार्थ विवरण चाहिँ सार्वजनिक गर्न सकिने अवस्था हो।
सो अहिले तपाईँ चाहिँ ध्रुमुस सुन्तली फाउन्डेसन मार्फत स्थलगत अवलोकनका लागि मात्र जानुभएको छ वा राहतका केही प्याकेजहरू बोकेर जानुभएको छ?
म राहतको प्याकेज सहितै आएको हो। अब यो आपतको घडीमा स्थलगत भ्रमण अब कहाँ अवस्था कस्तो छ भनेर बुझाइ सँगसँगै तत्काल के के उद्धार गर्न सकिन्छ, के राहत प्रदान गर्न सकिन्छ भनेर हामी राहतको प्याकेज बोकेर अगाडि बढ्दैछौँ।
हजुर। अनि जस्तो ध्रुमुस सुन्तली फाउन्डेसन मार्फत धेरैजना चाहिँ सहयोगका लागि अपेक्षा पनि गरिरहनु भएको छ, धेरैजनाले हामी कसरी सहयोग गर्न सक्छौँ भनेर चाहिँ जिज्ञासाहरू राखिरहनु भएको छ। सो तपाईँ के भन्न चाहनुहुन्छ, अहिले हामीलाई लाइभ धेरैजनाले हेर्दै हुनुहुन्छ, सो उहाँलाई के भन्नुहुन्छ तपाईँ यति बेला?
सम्पूर्ण आदरणीय महानुभावहरू, जहाँ जसले मेरो आवाज सुनिरहनु भएको छ प्रत्यक्ष प्रसारण मार्फत, यो विपदको घडीमा सबै नेपाली दाजुभाइ दिदीबहिनी एक हुन आवश्यक छ। भुइँचालोले पनि पाठ सिकाइसकेको छ, देशमा जुनसुकै दुर्घटना पनि हुन सक्छ, यो प्राकृतिक प्रकोप हो। यसको सबैले चाहिँ खुलेर चाहिँ जो जो पीडामा हुनुहुन्छ मलमपट्टि लगाउने हिसाबमा अगाडि बढ्नुपर्छ। हामीले विगत 2 वर्षदेखि यही भावनालाई नजिकबाट निहाल्दै महसुस गर्दै समाजका लागि राष्ट्रका लागि काम गरिरहेको हुनाले ध्रुमुस सुन्तली फाउन्डेसन चाहिँ फिल्डमा खटिएर चाहिँ राहतका प्याकेज र उद्धारमा सक्रिय भएर लागिसकेको अवस्था हो।
हजुर।
अहिले अब फिल्डमै भएको कारणले र तपाईँहरूले पहिला पनि हामीलाई जुन विश्वास गर्नुभएको थियो त्यो विश्वासका कारणले नै हामीले भूकम्प पीडितहरूका लागि चाहिँ राहतका प्याकेज सँगसँगै बस्ती विकास गर्न पनि सकेका थियौँ। यो नितान्त यहाँहरूकै आशीर्वाद, यहाँहरूकै सहयोग थियो। हामी अभियन्ता मात्रै थियौँ, अहिले पनि हामी अभियन्ता बनेर हाम्रो तर्फबाट संस्थागत हिसाबमा कसरी मलमपट्टि लगाउन सकिन्छ भन्दै सरकारलाई नै सघाउँदै सरकारलाई नै बलियो बनाउने हिसाबमा चाहिँ एक अभियन्ता बनेर हिँडिरहेको सन्दर्भमा चाहिँ हामी हाम्रो संस्थासँग सहकार्य गर्न चाहनुहुने महानुभावहरूका लागि हाम्रो चाहिँ संस्थाको नम्बरसहित हामीले ध्रुमुस सुन्तली फाउन्डेसनको फेसबुक पेजमा पोस्ट पनि गरिसकेका छौँ। हिजो नै हामीले अपिल गरिसकेका छौँ, त्यो पोस्ट पनि हजुरहरूले हेर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ एकाउन्ट नम्बर र हामीले सम्पर्क गर्ने नम्बर पनि उल्लेख छ र म मोबाइल नम्बर सार्वजनिक गर्दैछु त्यो प्रत्यक्ष प्रसारण मार्फत 9803472476 मोबाइल नम्बर 9804472476मा सम्पर्क गर्न सक्नुहुन्छ अथवा ध्रुमुस सुन्तली फाउन्डेसनको कार्यालय पुरानो बानेश्वरमा गएर प्रत्यक्ष रूपमा चाहिँ फाउन्डेसनका कर्मचारीहरूलाई पनि समन्वय गर्न सक्नुहुन्छ।
So thank you so much दाइ। त्यहाँको चाहिँ केही वस्तुस्थितिको बारेमा जानकारी भयो भने पक्कै पनि हामी यहाँसँग चाहिँ फेरि पनि कन्ट्याक्ट गर्नेछौँ। Thank you so much.
धन्यवाद।
हस् हस्, धन्यवाद। दर्शकवृन्द, हामीले यहाँलाई सुनाइहाल्यो। पक्कै पनि अहिले ध्रुमुस ज्यू चाहिँ महोत्तरी जिल्लामा हुनुहुन्छ। सो रौतहट जाने क्रममा हुनुहुन्छ। उहाँ जुन बस्तीमा पुग्नु भएको छ त्यो बस्तीमा चाहिँ 4वटा घरहरू ढलिसकेका छन् र चाहिँ 20 परिवारहरू चाहिँ राहतको पर्खाइमा हुनुहुन्छ। सो उहाँहरू चाहिँ विपदमा हुनुहुन्छ, उहाँहरूलाई उद्धारका लागि चाहिँ उहाँहरूको टोली अहिले गइरहेको छ र चाहिँ विशेष राहत प्याकेजका साथमा उहाँ केही साथीहरूलाई बोकेर चाहिँ जानुभएको छ। किनभने 24-19 घन्टा भएको थियो जब उहाँलाई मैले फोन गर्दाखेरि त्यो पोस्ट हाल्नुभएको 19 घन्टा भएको थियो। 19 घन्टाभित्र उहाँ रौतहट पुगेर महोत्तरी पुगेर पनि पक्कै पनि उहाँले चाहिँ एउटा राम्रो कामको थालनी गर्नुभएको छ। आफूसँग जे बाँकी छ, जति गर्न सकिन्छ, जति साथीभाइहरूले विश्वास गरेका छन् त्यो आधारमा चाहिँ उहाँले सहयोग गर्न सुरु गर्नुभएको छ र चाहिँ यहाँहरू पनि पक्कै पनि सहयोग गर्न चाहनुहुन्छ ध्रुमुस सुन्तली फाउन्डेसन मार्फत भने पक्कै पनि उहाँसँग कनेक्ट हुन सक्नुहुन्छ। So thank you so much. यहाँले पक्कै पनि ध्रुमुस सुन्तली फाउन्डेसनबाट चाहिँ धुर्मुसजीले यहाँलाई जानकारी पनि गराउनु भयो। हामीले लाइभ कुराकानी पनि गऱ्यौँ र उहाँ चाहिँ एउटा प्रभावित क्षेत्रमा जानुभएको छ र चाहिँ रौतहटसम्म जाँदाखेरि सम्म अलिकति सहज छ र चाहिँ त्योभन्दा बाहिरका अन्य जिल्लाहरूमा जाँदा अझै पनि सडक मार्ग चाहिँ एकदमै असजिलो छ, जानका लागि जोखिम छ भनिरहनु भएको थियो। सो सडक यातायात बन्द छ, हवाई यातायात बन्द छ, बिजुली छैन, फोन छैन। यो अवस्थामा पक्कै पनि गाह्रो छ, तर यो गाह्रोको बावजुद पक्कै पनि हामी तपाईँले चाहिँ सानो सहयोग गर्दाखेरि एउटा ठुलो चाहिँ राहत मिल्छ त्यहाँका जनतालाई भन्न चाहन्छु। सो धेरैजनाले हामीलाई पक्कै पनि चाहिँ फिडब्याकहरू दिइरहनु भएको छ। हामी तपाईँहरूको फिडब्याकहरू पनि पढ्दै जानेछौँ। भोला रिजालले कस्तो अवस्था छ दमकमा, म युएसएदेखि भन्दै हुनुहुन्छ। सो दमक तिरको पनि अवस्था पानी जमेको अवस्था छ। मैले चाहिँ एकजना साथीसँग कुराकानी गरेको थिएँ। दमकदेखि लिएर गएर तपाईँको बिर्तामोड, झापा होइन, बिर्तामोडको झापाहरू लगायतका क्षेत्रहरू अझै पनि डुबानमा छन्। जस्तो धुर्मुसले जानकारी गराउनु भए चाहिँ रौतहटदेखि सप्तरी तिरका होइन चाहिँ महोत्तरी जिल्लाहरू अझै पनि डुबानमा छन्। त्यहाँका जनताहरू चाहिँ राहतको पर्खाइमा छन्।
उद्धारको पर्खाइमा छन्। अझै पनि चाहिँ सरकारी प्रशासन पनि जुन छ विभिन्न व्यवधानहरू पनि छन्। सरकारी प्रशासनलाई मात्र दोष दिने अवस्था पनि छैन, किनभने हामीसँग त्यति पूर्वाधारहरू छैनन् कि जुन हामी अलरेडी प्री प्लान गरेका हुन्। हामी प्री प्लान गर्दैनौँ कुनै पनि कुरा, जब पर्छ तब टर्छ भनेर चाहिँ बस्छौँ र चाहिँ जब पर्छ तब टर्छ भन्दा पनि विनाश निम्त्याउँछ त्यसले। सो एकदमै
ओके, दिनेश भट्टराईको एकदम स्विट छ मेसेज चाहिँ पढ्नुहोस् न।
सो दिनेश भट्टराईलाई के गर्नु सर, बुम
होइन, माथि नेता सबै छोरा छन् नेपालमा, हामी विदेशमा पसिनै भिजाउँछौँ।
नेता सबै छोरा छन् नेपालमा, हामी चोर छन् होला सर, चोर छन् भन्नु होला।
चोर भन्नुभयो होला पक्कै, छोरा होइन। हजुर, चोर हुनुपर्छ त्यो।
सो हामी विदेशमा पसिना बगाउन पर्छ सर, कसरी हेल्प गर्न पर्छ हामी गर्छौँ भनिन्छ। सो मैले अघि नै पनि भने, फेरि बारम्बार भनिरहेका छौँ, ध्रुमुस सुन्तली फाउन्डेसन मार्फत यहाँले हेल्प गर्न सक्नुहुन्छ। त्यो फाउन्डेसनको डिटेल्स चाहिँ हाम्रो कमेन्ट बक्समै छ, तपाईँले हेर्न सक्नुहुन्छ।
पिन्टै गरेर आएको छु हेर्नु।
यहाँलाई चाहिँ पिन गरेर राखेका छौँ, टपमै तपाईँले हेर्न सक्नुहुन्छ। So thank you so much. Dinesh भट्टराईलाई के गर्न भोला रिजालको पढिसकेका छौँ। सो दिनेश भट्टराईले भन्नुभएको थियो।
त्यस्तै अनिल मास्की मेरो पासले congratulation both of you, great program भन्छ। Thank you.
So thank you so much यहाँलाई। सो नवीन पाण्डेले I'm ready to help, के गर्न सक्छु म भन्दै हुनुहुन्छ। सो नवीनजी, यदि तपाईँ हेल्प गर्न चाहनुहुन्छ भने हामीले पक्कै पनि कमेन्टको फर्स्टमा हेर्नुहोला, त्यहाँ सूत्र इन्टरटेनमेन्टको एउटा पोस्ट छ, त्यो चाहिँ जुन ध्रुमुस सुन्तलीले चाहिँ जारी गरेको सहयोग अभियानको लागि हो। त्यो अभियानको चाहिँ अकाउन्ट नम्बरदेखि लिएर गएर त्यहाँको कन्ट्याक्ट डिटेल्सहरू छ।
Account number पनि छ त्यहाँ।
सो तपाईँहरू चाहिँ त्यो कन्ट्याक्ट मार्फत तपाईँहरू चाहिँ हेल्प गर्न सक्नुहुन्छ। त्यहाँ गएर फोन गरेर हुन्छ वा चाहिँ त्यो अकाउन्टमा डिपोजिट गरिदिएर हुन्छ, पैसा डिपोजिट गरेर पनि हुन्छ, वा चाहिँ अन्य खाद्यान्नहरू लगायत तपाईँ सहयोग गर्न सक्नुहुन्छ भने ध्रुमुस सुन्तली फाउन्डेसनको चाहिँ तपाईँको कार्यालय रहेको छ, त्यहाँ कार्यालयमा गएर चाहिँ भेट्न सक्नुहुन्छ यहाँलाई। अनुभव चामलिङले दादा दिदी हजुर हाम्रो नेपालको जनताभन्दा हाम्रो नेताज्यूहरूलाई इन्डिया प्यारो छ अनि नेपालको बारेमा सोच्ने समय कहाँ हुन्छ र दादा दिदी भन्दै हुन्छ। पक्कै पनि।
त्यही भएर हामीले सोच्नु पर्यो अब होइन, नेपाली युथहरू एक्टिभ हुनु पर्यो, सबैले सोच्नु पर्यो अब।
सो अब नेपाली जनता जागेका थिए र चाहिँ एउटा पुरानो राज संस्था हटेको थियो र चाहिँ नेपाली जनता जाग्नेछन् र चाहिँ अहिलेको सरकार हट्नेछ वा सरकार हट्नेछ भन्दा पनि एउटा आमूल परिवर्तन आउनेछ जुन चाहिँ युवा जमातको चाहिँ लिडिङमा हुनेछ। जबसम्म युवा आउँदैनन्, जबसम्म नयाँ सोचहरू सिर्जना हुँदैनन्, तबसम्म पक्कै पनि यो पुरानो आइडियालिटी जुन छ त्यो जाँदैन जस्तो लाग्छ। र चाहिँ हामी
गीत पनि छ नि, गाउँ गाउँबाट उठौँ, बस्ती बस्तीबाट उठौँ, सबैले मिलेर गऱ्यो भने तराईमा हुन्छ नि।
एकदमै आज त्यो गीत पक्कै पनि सान्दर्भिक पनि हुन्छ होइन, गाउँ गाउँबाट उठ्नुपर्छ, हामी बस्ती बस्तीबाट उठ्नुपर्छ, नेपालको विकास गर्नलाई उठ्नुपर्छ।
त्यही त,
पक्कै पनि हामी सहयोगको एकदमै आजको लागि चाहिँ मैले अघि नै भने नि, जाडो बढी पहाडमा तराईले सेक्नुपर्छ, आँधी आए तराईमा पहाडले छेक्नुपर्छ भनेको थिएँ।
तराईलाई हेल्प गर्नको लागि हेल्प उठ्नुपर्छ,
पक्कै पनि आज छेक्ने बेला आएको छ, हामी सबै पहाड भएर चाहिँ उभिनुपर्छ तराईको लागि।
हामी पहाड बन्नुपर्छ अब तराईको लागि।
So anyone willing to help होइन, तराईको बासिन्दाका लागि चाहिँ तपाईँहरू हेल्प गर्न चाहनुहुन्छ भने पक्कै पनि हेल्पका लागि विभिन्न माध्यमहरू खुलिसकेका छन्, ती माध्यमहरू कुनै न कुनैसँग यहाँहरू आबद्ध हुन सक्नुहुनेछ र चाहिँ सहयोग गर्न सक्नुहुन्छ भन्दै प्रतीक सुनार जोइन हुनुभएको छ। Thank you so much Pratikji. Mobile अलि स्पिकर नजिक लानु न भन्दै हुन्थ्यो, सो हामीले लगिसकेका छौँ, पक्कै पनि यहाँले सुन्नुभयो होला। ध्रुमुस सुन्तली फाउन्डेसनको सधैँ जय होस् भन्दै हुनुहुन्छ। पक्कै पनि राम्रो काम गर्नेको जय हुन्छ, तर हुन्छ नि के भनिन्छ नेपालमा भने राम्रो जो काम गर्छ उसलाई चाहिँ कतैबाट सहयोग हुँदैन भनिन्छ, तर ध्रुमुस सुन्तली त्यो अपवाद हो नेपालमा जुनले चाहिँ राम्रो काम गरेर पनि राम्रो भन्दैछ। किनभने राम्रो काम गर्ने सबैको खुट्टा तानिन्छ भन्थ्यो, तर जनताको साथ पाएको छ, त्यसकारण आजसम्म यो ठाउँमा आएको छ र चाहिँ यो विपदको घडीमा पनि 24 घन्टामा एक्सन गरेर देखाइसकेको छ, काम गरेर कामको थालनी गरेर देखाइसकेको छ। सो यो मार्फत हामी हेल्प गर्न सक्छौँ। विशाल श्रेष्ठले नमस्कार दादा दिदीलाई, यो यति बेला हाम्रो देश रोएको छ, हामी सबै मिलेर सहयोग गर्नुपर्छ, म साउदी अरबबाट भन्दै हुनुहुन्छ।
हामी सबै मिलेर सहयोग गर्नुपर्छ।
सो साउदी अरबमा हुन्छ, तपाईँका साथीहरू हुनुहुन्छ होला, त्यहाँबाट केही सहयोगहरू कलेक्सन भयो र चाहिँ गर्न सक्नुहुन्छ। यहाँको व्यक्तिगत चाहिँ तर्फबाट वा चाहिँ साथीहरू मिलेर एउटा क्याम्पेन गरेर चाहिँ हेल्प नेपाल क्याम्पेन भनेर सुरु गर्नुहोस् होइन, चाहिँ एकदमै फन्ड रेजिङ गर्नुहोस् र चाहिँ त्यो फन्ड मार्फत चाहिँ पक्कै पनि तपाईँले कुनै एउटा माध्यम समाउनुहोस्, त्यो माध्यमबाट हेल्प गर्न सक्नुहुन्छ।
फ्लड भिक्टिम्सको लागि, तराईको लागि भनेपछि त अब लाइक सबैलाई थाहा पाइसक्यो।
र विशेष गरी आज हामीले भनेको चाहिँ ध्रुमुस सुन्तली फाउन्डेसन नै हो, किनभने जनताको विश्वास नै त्यहीँ अडिएको छ पछिल्लो समयमा कुनै पनि कुरामा। So thank you so much यहाँलाई भन्दै यहाँले पनि हेल्प गर्न सक्नुहुन्छ। आज म धेरै बोल्ने छु किनभने मलाई बोल्न मन छ। ज्याक श्रेष्ठ, राजु भट्टराई, रितराज चालिसे लगायत जोइन हुनुभएको छ। ज्याक श्रेष्ठले हेलो ब्रो युरिका अब के गर्छौ त खबर पाऊ है भन्दै हुन्छ। सो हामी पक्कै पनि एउटा हेल्प क्याम्पेन ध्रुमुस सुन्तली फाउन्डेसन मार्फत भइरहेको छ र चाहिँ यदि तपाईँहरू त्यसको कन्ट्याक्टमा हुनुहुन्न भने सूत्र इन्टरटेनमेन्टमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामी यहाँलाई यहाँ मार्फत चाहिँ ध्रुमुस सुन्तली फाउन्डेसनमा पुर्याउनेछौँ। यहाँको फन्डिङहरूदेखि लिएर गएर सबै कुरा चाहिँ यहाँ मार्फत गर्न चाहनुहुन्छ भने पक्कै पनि गर्न सक्नुहुन्छ र कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने पनि हामीले कन्ट्याक्ट डिटेल्स राखिदिएका छौँ यहाँलाई।
त्यस्तै अर्जुन रायमाझी छेत्रीजीले प्रमुख सत्ताका नेताहरूको नम्बर उपलब्ध गराइदिनु पर्यो दाई, सबैको फोन सबैले फोन गरेर दबाब दिउँ भन्नु भइरहेको छ।
सो एक दुईजनाको नम्बर त मसँग पनि छ कि जस्तो लाग्छ, तर कस्तो हुन्छ भने हाम्रो फोन उठ्ने छैन, किनभने त्यो सेभ लिस्टमै हुँदैन। जो नेता छन् उनीहरूको उठ्लान्, हाम्रो नउठ्लान् होइन।
हजुर।
सो हामीसँग के भन्ने कि अब हामीसँग दुःख छ, पीडा छ होइन, तर पोख्ने ठाउँ भनेको पक्कै पनि प्रशासन नै हो। तर प्रशासन नै चाहिँ कानमा तेल हालेर बसेको छ। राष्ट्रिय सरकार जुन छ त्यो चाहिँ एकदमै केही नगरी बसेको अवस्था छ। त्यो अवस्थामा हामी अरूभन्दा पनि हामी आफै देशका जनता लाग्नुपर्छ। हामी जनता जनता मिलेरै गर्ने हो। अब अरूको आश गर्नुभन्दा पनि हामी आफूबाट सुरुवात गरौँ सहयोगका लागि भन्दै यहाँले पक्कै पनि धेरैजनाले चाहिँ सहयोग गर्न चाहिरहनु भएको छ। यहाँहरूले चाहिँ कमेन्ट पनि गर्न सक्नुहुन्छ र चाहिँ सहयोग गर्न चाहिँ यहाँ इच्छुक हुनुहुन्छ, तर माध्यम पाइरहनु भएको छैन भने हामीले पक्कै पनि माध्यमहरू पनि यहाँलाई चाहिँ देखाइरहेका छौँ होइन। र चाहिँ धेरैजना हामीसँग जोडिनु पनि भयो र चाहिँ हामीले इन्फर्मेसन पनि दियौँ। फेरि एकचोटि चाहिँ म तपाईँलाई चाहिँ भन्न चाहन्छु, ध्रुमुस सुन्तली फाउन्डेसनले चाहिँ जुन सहयोग अभियान चाहिँ सुरुवात गरेको छ, कृषि विकास ब्याङ्कमा चाहिँ एउटा खाता खोलिएको छ। त्यो खाता मार्फत चाहिँ पक्कै पनि तपाईँहरूले हेल्प गर्न सक्नुहुन्छ। र चाहिँ त्यो खाता नम्बर यहाँलाई म भन्न चाहन्छु। सो कृषि विकास ब्याङ्कको खाता नम्बर 0210601033920020। सो यो खाता नम्बर रहेको छ 0210601033920020। सो यो खाता नम्बरमा पक्कै पनि तपाईँहरू गएर चाहिँ फन्डहरू चाहिँ हाल्न सक्नुहुन्छ, डिपोजिट गर्न सक्नुहुन्छ, सँगसँगै हेल्प गर्न सक्नुहुन्छ। पक्कै पनि यो हेल्प प्रभावकारी बन्नेछ होइन, किनभने तपाईँको एक सहयोगले चाहिँ अन्य 10जना हाँस्न सक्छन् होइन। हामी एकजना उठ्दाखेरि अर्को 10जनालाई चाहिँ हँसाउन सकिनेछ भने पक्कै पनि हामी अलिकति दुःख सहेर भने पनि आफ्नो दुःख साटौँ होइन। उहाँहरूलाई दुःख परेको छ यति बेला, हाम्रो सुख साटौँ, वा हामी आफै दुःखी छौँ र चाहिँ गर्न सक्दैनौँ, पक्कै पनि आफ्नो तर्फबाट अन्यलाई चाहिँ सहयोगका लागि अपिल गरेर भने पनि गरौँ होइन। जसरी हुन्छ त्यसरी चाहिँ हामी पक्कै पनि सहयोग गर्नुपर्छ हामी, किनभने हुन्छ नि भनिहालेँ नि होइन, मलाई दुख्दा तपाईँलाई दुख्नुपर्छ, तपाईँलाई दुख्दा मलाई दुख्नुपर्छ भनेको मतलब हामी नेपाली हौँ होइन। जुनसुकै क्षेत्रमा, जुनसुकै भूगोलमा, जुनसुकै अवस्थामा बसे पनि हामी नेपाली हौँ र हाम्रो प्रमुख धर्म भनेको नेपालीपन हो। त्यो नेपालीपनलाई जगाउने बेला आएको छ। सो यो बेलामा हामीले पक्कै पनि हेल्प गर्नुपर्छ, हेल्प गरौँ भन्न चाहन्छु। सो धेरै बोल्यो पनि भन्नुभयो होला होइन।
त्यस्तै अनुजा महर्जनले सरकारले किन कहिले केही गर्दैन भन्नुभएको छ।
सो सरकार नेपाली भएको भए सायद गर्थ्यो पनि होला। अहिले त सरकारलाई नेपाली नै होइन भन्न थालिएको छ होइन। हो, एउटा पोस्ट छ, एउटा चाहिँ पावर छ होला, तर गाइडेड बाई समन एल्स भनिन्छ होइन। सो होला इन्टरनल कुराहरू धेरै होला। अब सरकारका कुरा सरकारका आँखा ताकेर बस्नुभन्दा पनि हामी आफै के गर्न सकिन्छ पक्कै पनि त्यो चाहिँ सुरुवात गरौँ भन्न चाहन्छु।
आफैले के गर्न सकिन्छ त्यही गर्ने हो, आफ्नो तर्फबाट कति गर्न सक्छ।
र चाहिँ हामीले विशेष गरी मैले आज एकदमै फोकस गरेको छु, किनभने पक्कै पनि राम्रो कुरालाई हामी सबैले साथ दिनुपर्छ भन्छु म। सो राम्रो सुरुवात ध्रुमुस सुन्तली फाउन्डेसन मार्फत भएको छ। सो त्यो कुरालाई चाहिँ पक्कै पनि तपाईँहरूले पनि निहालिरहनु भएको छ, पछिल्लो समय कस्तो काम गरिरहेको छ भनेर। हामीले अघि नै धुर्मुससँग चाहिँ यहाँको लाई चाहिँ कुराकानी गरेर पनि सुनायौँ। उहाँ चाहिँ महोत्तरी जिल्लामा हुनुहुन्छ र जुन ठाउँमा हुनुहुन्छ गाडी लान पनि एकदमै गाह्रो अवस्था छ।
गाह्रो होइन, बाटो राम्रो छैन,
काठमाडौँबाट बिहान काठमाडौँबाट हिँड्दाखेरि चाहिँ 7-8 घन्टा लगाएर उहाँहरू त्यहाँ पुग्नुभयो र चाहिँ बाटोमा जाँदाखेरि पनि जताततै पानी पानी, अझै पनि पानी रोकिएको छैन, पानी परिरहेको एकदमै होइन, बाटो बिग्रिरहेको छ।
लिक छ नि होइन, टन्नै पानी परिरहेछ, बाटोहरू बिग्रिरहेको छ।
अझै पनि चाहिँ निरन्तर पानी परिरहँदाखेरि अझै जोखिमहरू बढेर गएका छन्, अझै चाहिँ मान्छेहरू प्रभावित हुने कुरा बढी छ।
अनि त्यो एउटा हुन्छ नि प्रेग्नेन्ट केटीलाई लगिराख्दा फेरि त्यो जिपै बगाएर 6 जनाको मृत्यु भयो भनेर पनि न्युजमा आइरहेको थियो होइन।
सो यस्ता घटनाहरू धेरै घटेका छन्। घटनाहरू के भए भन्दा पनि अब हुने कुरालाई चाहिँ हामीले टार्नलाई चाहिँ हामी एकजुट हुनुपर्छ जस्तो लाग्छ मलाई।
अब हामी के गर्न सक्छौँ भनेर
किनभने के भए भन्ने कुरा अलरेडी भइसक्यो, त्यो भएको कुरालाई टार्न सकिँदैन। अब आउने कुरालाई चाहिँ पक्कै पनि हामी टार्न सक्छौँ। सो हामी सबै मिलेर सहयोग गरौँ भन्न चाहन्छु। अनुजा महर्जनले के भन्दै हुनुहुन्छ, किन कोशी ब्यारेजको गेट खोल्न नमिल्ने, त्यो नखोलेसम्म सायद पानीको बह कन्ट्रोल गर्न नसक्ने भइसक्यो, किन गेट नेपालको चाबी इन्डियामा भन्दै हुनुहुन्छ।
नखोलेसम्म इन्डियामा किन छिमेकी देशको अनुमति चाहिन्छ खोल्न भन्दै
सो यो कुरा चाहिँ कस्तो छ भने जुन टाइममा कोशी ब्यारेज कन्स्ट्रक्सन भएको थियो, त्यो कन्स्ट्रक्सन चाहिँ इन्डियाले गरेको र चाहिँ उनीहरूसँग एउटा सम्झौता के भएको छ, एउटा सन्धि के भएको छ भन्दाखेरि सम्पूर्ण त्यसको मेन्टेनेन्सहरू जति पनि गर्नुपर्छ त्यो सबै इन्डियाले गर्ने र चाहिँ पानीको कन्ट्रोल जुन छ त्यो चाहिँ इन्डियाले गर्ने भनेर चाहिँ सम्झौता गरिएको छ र चाहिँ त्यो कति वर्षका लागि गरिएको सम्झौता हो, त्यो एकदमै त्यो सम्झौता चाहिँ सकिसकेको छ मेरो विचारमा।
महेन्द्रको पालोमा 99 90
लगभग 50 वर्षभन्दा पनि बढी भयो कि जस्तो लाग्छ मलाई, जस्तो लाग्छ। अघि एउटा न्युज हेर्दै थिएँ मैले होइन, तर अब के गर्ने होइन, हामी लाचार छौँ, हामी हेरेर बस्न बाध्य छौँ, हामी गरेर पनि गर्न सक्ने अवस्था केही पनि छैन। किनभने जबसम्म सरकारले परराष्ट्र मन्त्रालय मार्फत भारत सरकारलाई चाहिँ अनुरोध गर्दैन कि, अनुरोध भन्दा पनि अब दबावको बेला आएको छ होइन, अनुरोध त गरिसकेको हो र चाहिँ इन्डियाले गर्न मानेन भनेर चाहिँ समाचारहरू आइसकेका छन् भनेको अवस्थामा अब भनेको दबाब दिनु नै हो।
अनुरोध गरिसकेको छ।
दबाब भनेको सरकारले दिँदैन दबाब, किनभने दिनै सक्दैन, दिन सक्दैन यस अर्थमा कि राजनीतिक स्वार्थहरू धेरै छन्।
जनताले दिनु पर्यो त्यो त, जनताले दिनु पर्यो।
सो त्यो राजनीतिक स्वार्थ हामीलाई मतलबको कुरै भएन अहिले वर्तमानमा छ मतलब, तर कुनै अवस्थामा, तर अहिलेको अवस्था भनेको हामी आफै देशका जनता जाग्नुपर्ने अवस्था आएको छ। सरकारले के गर्ला भनेर बस्ने अवस्थै छैन। सो हामी एकदम हेल्प गरौँ होइन, हामी जसले जति पनि जसको जस्तो अवस्थामा गरेर गर्न सक्छौँ त्यो हेल्प गरौँ यहाँलाई भन्न चाहन्छु। यो एकदम विनम्रतापूर्वक अनुरोध पनि हो। हामीले सुरुवात गरेका छौँ, पक्कै पनि तपाईँहरूले पनि सुरुवात गर्नुभएको छ आफ्नो ठाउँबाट र चाहिँ गर्नुभएको छैन भने अब गर्नुहोस्, गर्न सक्नुहुन्न भने अरूलाई गर्नका लागि हौसला मिलाउनुहोस् र चाहिँ हामी सबै मिलेर यो देशको जुन आँसु छ होइन, विशेष गरी तराईको आँसु छ, त्यसलाई चाहिँ पुस्नलाई हामी एकदम अग्रसर हौँ भन्न चाहन्छु।
ओके, ज्याक श्रेष्ठजीले होइन के हेल्प गर्नु छ भने म I'm ready भन्नुभएको छ।
सो thank you jack दाई, एकदम हेल्प गर्न सक्नुहुन्छ, हेल्प गर्ने माध्यमहरू धेरै छन्, यहाँ आफै कलाकार पनि हुनुहुन्छ। सो कलाकारिता क्षेत्रका विभिन्न व्यक्तिहरूले चाहिँ हेल्प क्याम्पेनहरू सुरु गरिसक्नु भएको छ, व्यक्तिगत रूपमा चाहिँ घोषणा गर्नुभएको छ।
दीपक राज गिरीजीले 1 लाख रुपियाँ डोनेट होइन भन्नुभएको छ।
सो दीपक दाईले चाहिँ बिहानै 1 लाख रुपियाँको घोषणा भनिसक्नु भएको छ, व्यक्तिगत रूपमा, उहाँको कुनै संस्थागत होइन होइन। र चाहिँ अन्य धेरैजना चाहिँ जस्तो प्रियङ्का कार्कीको पनि घोषणा भएको छ, दिपाश्री निरौलाले चाहिँ घोषणा गर्नुभएको छ, ध्रुव सुन्तलीले चाहिँ सुरुवातै गरिसक्नुभयो, उहाँले चाहिँ क्याम्पेन लिएर गइ पनि सक्नुभएको छ भने धेरै मान्छेहरूले चाहिँ धेरै कुराहरू सुरुवात गरिसक्नु भएको छ।
स्टार्टै गरिसक्नुभयो, स्टार्टै गर्नुभएको छ।
ती क्याम्पेनहरूसँग पनि हामी जोडिन सक्छौँ र चाहिँ एउटा अथेन्टिक कुरामा चाहिँ हामी लागौँ। किनभने यो कस्तो छ भने हामी नेपालमा जब विपद पर्छ राम्रा काम गर्नेहरूभन्दा धेरै नराम्रा कामहरू गर्नेहरू पनि हुन्छन्। किनभने कतिले चाहिँ यो मौकामा चाहिँ चौका हान्नुपर्छ भनेर चाहिँ हुन्छ नि मौकाको फाइदाहरू पनि उठाइरहेका हुन्छन्।
पैसा उठाउने आफै लिने होइन,
सो त्यसमा चाहिँ हामी आफै सजग हुनुपर्छ, कसलाई सहयोग गर्ने कसलाई नगर्ने, को मार्फत गर्दाखेरि चाहिँ सही हुन्छ, को मार्फत गर्दाखेरि चाहिँ गलत हुन्छ, वा चाहिँ तपाईँले जुन सोचका साथ जुन मनसायका साथ चाहिँ सहयोग गर्नुहुन्छ त्यो सहयोग चाहिँ सम्बन्धित व्यक्ति सम्बन्धित तहसम्म चाहिँ ठाउँमा चाहिँ पुग्छ कि पुग्दैन भन्ने कुरा चाहिँ पक्कै पनि सोचेर मात्र सहयोग गर्नुहोला।
सही हुन्छ, ठाउँमै पुगोस् न होइन,
सो हामीले पक्कै पनि एउटा हामीले डिटेल्स दिएका छौँ ध्रुमुस सुन्तली फाउन्डेसन, सो त्यो मार्फत तपाईँले सहयोग गर्न सक्नुहुन्छ। किनभने मैले अघि नै पनि भने विश्वासको एउटै मात्र पात्र पछिल्लो समय जसले राम्रा काम गर्दै आएका छन्। सो राम्रा भन्दा हाम्रा भन्दा पनि हामी राम्रालाई गरौँ। सो राम्रा मार्फत गर्दाखेरि पक्कै पनि राम्रै हुन्छ र चाहिँ ठाउँमा जुन सोचेर हामीले सहयोग गरेका हुन्छौँ त्यो ठाउँमा पुग्छ जस्तो लाग्छ मलाई। सो एकदमै एकदमै।
आफैले बुझेर गर्नु पर्यो त्यो त होइन, आफैले एनालाइज गर्नु पर्यो कता कता के हुन्छ, अहिलेसम्म कुन चाहिँ फाउन्डेसनले के गरिरहेको छ, कसलाई ट्रस्ट गर्नु मिल्छ मिल्दैन सोचेर गर्नुपर्छ। त्यस्तै अनुजा महर्जनजीले म हेल्प गर्छु, राहत दिन्छु म पनि, पैसा खाजा सकेसम्म फन्ड कलेक्ट गर्न हेल्प गर्छौँ जे नेपाल भन्दै हुनुहुन्छ।
So thank you so much Anujaji. So thank you so much Anujaji. पक्कै पनि तपाईँको साथी, तपाईँको परिवार, तपाईँको श्रमिक र वा चाहिँ तपाईँको सराउन्डिङमा जो नेबर्सहरू हुनुहुन्छ उहाँहरूसँग कलेक्सन गर्नुहोस् र चाहिँ कुनै एउटा हुन्छ नि संस्थासँग आबद्ध हुनुहोस्। विशेष गरी मैले अघि नै भने ध्रुमुस सुन्तली फाउन्डेसनले सुरु गरेको छ, हामीले तपाईँलाई डिटेल्स पनि दिएका छौँ। यहाँ चाहिँ एउटा अभियन्ता भएर चाहिँ काम गर्नुहोस् र चाहिँ त्यो मार्फत चाहिँ सम्बन्धित ठाउँमा पुर्याउनुको लागि चाहिँ यहाँले प्रयास गर्न सक्नुहुन्छ र चाहिँ व्यक्तिगत रूपमा पनि गर्न सक्नुहुन्छ। पक्कै पनि यहाँहरू चाहिँ त्यो ठाउँमा गएर चाहिँ उद्धार कार्यहरूमा चाहिँ सहभागी हुन चाहनुहुन्छ भने पनि जान सक्नुहुन्छ। तर जाँदाखेरि पक्कै पनि एउटा कुरा चाहिँ हामीले के विचार गर्नुपर्छ भने पक्कै पनि जताततै पानी छ, त्यो पानीमा चाहिँ हामी कसरी चाहिँ गर्न सक्छौँ कार्यहरू, आफ्ना उद्धारका कार्यहरू र त्यसका लागि चाहिने सामग्रीहरू के के हुन्छन्। सो हामी गएर तत्कालै फर्किने भन्दा पनि त्यहाँ बस्दाखेरि तपाईँ आफैलाई पनि चाहिने धेरै कुराहरू हुन सक्छन्। जतिले पनि एकदमै जतिले पनि हेल्थ क्याम्पेनहरू गरिरहनु भएको छ, त्यहाँ जाने योजनाहरू गरिरहनु भएको छ।
आफ्नो सेफ्टी पनि हेर्नु पर्यो नि होइन,
सो तपाईँहरूलाई पनि म के भन्न चाहन्छु भने जान सक्नुहुन्छ, तर त्यहाँ जाँदाखेरिका जानु ठुलो कुरा भएन, त्यहाँ पुगिन्छ, तर त्यहाँ पुगिसके पछाडिको अवस्था के हुन्छ, सो त्यो अवस्थाहरू पनि पक्कै पनि तपाईँहरूले सोच्नुहोला।
पुगेपछि आफूले कसरी ट्याकल गर्ने त्यो सिचुएसनलाई, त्यही त
त्यो सोचिसके पछाडि सकिँदैन जस्तो लाग्छ भने जसले चाहिँ त्यो क्याम्पेनहरू गरिरहनु भएको छ उहाँलाई चाहिँ सहयोग गर्न सक्नुहुन्छ तपाईँहरूले। र चाहिँ यति भन्न चाहन्छु, पक्कै पनि हामी एकदमै सहयोग गरौँ, सबै मिलेर सहयोग गरौँ, सबै मिलेर नै चाहिँ एउटा खोला बन्छ। आज एउटा ठुलो बाढी आएको छ, त्यो बाढीलाई चाहिँ हामी रोक्नुपर्छ, हामी पहाड भएर उभिनुपर्छ। मैले अघि नै भने, अन्तिममा अब हामी कार्यक्रमको अन्तिममा पनि छौँ होइन। धेरै चाहिँ हेल्पका कुराहरू आए आज, पक्कै पनि तपाईँहरूले हेल्प गर्नुहुन्छ। पक्कै पनि तपाईँले चाहिँ जुन कुरा सोचेर चाहिँ एउटा देशको नागरिक हुने धर्म होइन, एउटा चाहिँ नेपाली हुने धर्म निभाउने बेला आएको छ, त्यो धर्म निभाउनु होला यहाँ सम्पूर्णलाई भन्न चाहन्छु। र चाहिँ जतिले पनि हेरेर साथ दिनुभयो, जतिले पनि चाहिँ हाम्रो कार्यक्रमलाई माया गर्नुभयो, जतिले पनि चाहिँ सहयोग गर्छु भनेर चाहिँ एउटा जागरुकता देखाउनु भयो, यहाँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
र चाहिँ जतिले पनि हामीलाई अफलाइनमा हेर्नुहुनेछ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। लास्टमा देव शिवले चाहिँ के भन्दै हुनुहुन्छ भने नेपाली हुनु गर्व लाग्छ, तर
नेपाली हुन गर्व लाग्छ तर नेपालका नेताले गर्दा देश बिग्रिँदा साह्रै नराम्रो लाग्छ भनेर हुन्छ।
नेपालका नेताले गर्दा। सो मैले अघि नै भने नि, सो हामी अब देशका जनताकै पालो हो, नेताको मुख ताकेर नबसौँ होइन, किनभने अघि नै भने कानमा तेल हालेको छन्, तेल हालेको बेलामा सुनिँदैन रे। सो एकदमै पक्कै पनि हामी आफै जागेर हामी आफ्नो तर्फबाट वा चाहिँ कुनै सङ्घ संस्थासँग आबद्ध भएर गर्न सक्छौँ, त्यो हेल्प गर्नुहोला।
आफै जाग्नु पर्यो अब।
फेरि लास्टमा एकचोटि ध्रुमुस सुन्तली फाउन्डेसन मार्फत हेल्प क्याम्पेनको चाहिँ सुरुवात भएको छ, सहयोग एउटा अभियानको सुरुवात भएको छ। त्यो चाहिँ हामीले पिन गरेर चाहिँ स्टार्टिङमा राखिदिएका छौँ तपाईँहरूलाई। त्यसमा चाहिँ कन्ट्याक्ट डिटेल्सदेखि लिएर गएर ब्याङ्कको खाता नम्बर राखिएको छ, जुन खाता मार्फत चाहिँ जम्मा भएका रकमहरू चाहिँ ती प्रभावित व्यक्तिहरूको, प्रभावित ठाउँहरूको चाहिँ व्यक्तिहरूलाई चाहिँ प्रयोग गरिनेछ। पक्कै पनि एउटा राम्रो कामको सुरुवात उहाँहरूले गर्नुभएको छ। सो दिपसुधा ठगुनाले चाहिँ हेलो दादा दिदी लभ you भन्दैछ। So Love you to यहाँलाई भन्दै सुमन नेउपानेले म पनि हेल्प गर्न चाहन्छु, कसरी हेल्प गर्न सक्छु मैले भन्दै हुनुहुन्छ।
love you.
सो सुमनजी, यहाँको कमेन्टभन्दा अलिकति माथिपट्टि एउटा कमेन्ट रहेको छ, त्यसमा चाहिँ पिन गरेका छौँ।
प्रिन्टै गरेको छ, हामी सूत्र इन्टरटेनमेन्टबाट लेखेका छौँ।
सो तपाईँले चाहिँ सूत्र इन्टरटेनमेन्टबाट लेखेको एउटा छ, त्यसमा चाहिँ ध्रुमुस सुन्तली फाउन्डेसनको कन्ट्याक्ट नम्बर र चाहिँ जुन अभियान उहाँहरूले चाहिँ सहयोग अभियान सुरुवात गर्नुभएको छ त्यसको लागि चाहिँ खोलिएको ब्याङ्क खाता नम्बर, कृषि विकास ब्याङ्कको ब्याङ्क खाता नम्बर राखिएको छ, त्यो खाता मार्फत चाहिँ तपाईँले सहयोग गर्न सक्नुहुन्छ यहाँलाई भन्दै। सो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। जाँदा जाँदै अन्तिममा के भन्छु भने फेरि पनि जाडो बढे पहाडमा तराईले सेक्नुपर्छ, आँधी आए तराईमा पहाडले छेक्नुपर्छ। भोलि फेरि भेट्नेछौँ। पक्कै पनि यहाँको सहयोगका अभियानहरू, सहयोगका चाहिँ पहलहरू पक्कै पनि जारी राख्नुहोला।
जाँदा त मलाई पनि भन्नु छ। ओके, जाँदा जाँदै मैले चाहिँ के भन्न चाहन्छु भन्दाखेरि अलि धेरै नै हुन्छ नि डब्लुआरआरमा कुरा भइरहेको छ होइन, धेरै ग्रुपमा कुरा भइरहेको छ होइन, तर त्यो कुरै मात्र नरहोस् होइन, सबैले एक्टिभ स्ट्याटसमा मात्र नहोस् होइन, सबैले आफ्नो पार्टिसिपेसन त्यति नै दिउँ, एउटा स्ट्याटस मात्र लेखेर होइन कि त्यो स्ट्याटसको सट्टा बरु ब्याङ्कमा गएर हुन्छ नि आफ्नो स्यालेरीको सर्टेन पर्सेन्टेज दिइदिउँ होइन, या जङ्क फुड्सहरू कति घरमा बाकस बाकस ल्याइराखिरहेको हुन्छ त्यो लगेर भए पनि दिइदिउँ।
सो फेसबुकको स्ट्याटसहरूमा मात्र सीमित छैन।
घरमा कति लुगाहरू हुन्छ, केटीहरू नर्मली यति धेरै लुगा चेन्ज गर्छ, कति त घरमा कुन छ छैन थाहा हुँदैन, त्यसलाई पनि एटलिस्ट युज गरौँ होइन। गएर चाहिँ त्यो युज नभएको लुगाहरू हुन्छ या हुन्छ नि अब आफू राखिरहेको लुगाहरू हुन्छ, त्यो चाहिँ ल यो चाहिँ मैले हेल्प गर्न सक्छु भनेर त्यो लुगाहरू एटलिस्ट होइन आफू अफिसबाट या कलेजबाट घर गइसकेपछि सबै लुगाहरूलाई एक ठाउँमा प्याक गरेर होइन, अहिले हामीले यहाँ दिएको पनि छौँ, अझै कतिले कमेन्ट पनि गर्नु भएको छ होइन, त्यही भएर त्यसमै गएर उहाँलाई कन्ट्याक्ट गरेर आफ्नो तर्फबाट पुरा हेल्प गर्नु होला। सकेसम्म सबैजना कनेक्टेडै बस्नु होला, कुन कुनले के के गरिरहेछ, कुन कुन फाउन्डेसन चाहिँ ट्रु काम गर्छ होइन, यस्तो आँखा चिम्लेर चाहिँ विश्वास नगर्नु होला। के केले कस्तो कस्तो गरिरहेको छ, अहिलेसम्म कस्तो छ एकचोटि ब्याकग्राउन्ड चेक गरेर अनि बल्ल आफ्नो पैसा भन्दा पनि जङ्क फुड्सहरू अनि के अरे म्याट्सहरू होइन अनि ब्ल्याङ्केट्सहरू उहाँले जे जे चाहिन्छ नि, अब आफूलाई अर्थक्वेक हामीले फिल गरिसकेका छौँ, हामीलाई कति गाह्रो भएको थियो, कसरी हामी बसेको थियौँ, पानी पर्दा हामीलाई कतिको चिसो भएको थियो, त्यो सबै कुरालाई आफू त्यो तराईमा बसेर एकचोटि सोचेर अनि त्यहाँ डिस्ट्रिब्युट गर्नलाई के के चाहिला भनेर त्यो चाहिँ दिनु होला भनेर एकदम मनबाट एकदमै रिक्वेस्ट गर्न चाहन्छु म सबैलाई।
So thank you so much जतिले पनि हामीलाई हेरेर प्रतिक्रिया दिनुभयो र जतिले पनि हामीलाई अफलाइनमा हेर्नुहुनेछ, पक्कै पनि हामीले डिटेल्सहरू राखेका छौँ सहयोग कसरी गर्न सकिन्छ भनेर, त्यो मार्फत चाहिँ सहयोग गर्नुहोला भन्दै भोलि भेट्ने बाचा गर्दै आजको लागि कार्यक्रमबाट हामी दुवैजना बिदा हुन्छौँ। Thank you so much.
Thank you.